सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह छ। आजको यो लकडाउन बाइबल सिरिजमा तपाईँहरू सबैजनालाई म आफ्नो हृदयदेखि स्वागत भन्न चाहन्छु। अनि आज हामी फेरि येशू क्रिस्टले भन्नुभएको म हुँ को विषयमा यूहन्नाको सुसमाचारको छैठौँ अर्थात् सरी सातौँ म हुँ भन्ने विषयमा हेर्न गइरहेका छौँ। त्यसको अर्थ निरूपण र त्यसलाई अर्थ्याउने, त्यसको रहस्यहरू खोटल्ने, त्यसको सत्यतालाई खोटल्ने हामी प्रयास गर्नेछौँ। अनि हामी सबैजनाले ढिलो नगरिकन यूहन्ना 14 अध्यायलाई पल्टाउनेछौँ। यूहन्ना 14 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। यूहन्ना 14 होइन, यूहन्ना 15 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। ल, मसँगै तपाईँहरूले बाइबल खोल्नुहोला है। यूहन्ना 15 अध्यायको, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। है, किसान भन्नाले यो दाखको किसान है, अरू किसान होइन। दाखको बोटलाई निरीक्षण गर्ने, त्यसलाई स्वस्थ राख्ने अनि फल फलाउनको निम्ति सबै कुरा गर्ने, मलजल गर्ने। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5 पद, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा पुरा होस्, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। 12 पद, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्छ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। र म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। परमेश्वरले वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। यहाँ यूहन्ना 15 अध्यायमा येशू क्रिस्टले यहाँ दाबी गर्नुभएको छ, साँचो दाखको बोट म नै हुँ। अनि 5 पदमा पनि त्यही कुरा भन्नुभएको छ। अनि यहाँ दाखको बोट, फल फलाउने कुरा, पिताको काम, किसान होइन, त्यसपछि उहाँ दाखको बोट हुन्छ, तिम्रो हाँगाहरू हो। अनि यहाँ फलको विषयमा पनि भनिएको छ, अर्थात् यही स्पष्ट रूपमा भनिएको छ कि येशू क्रिस्टले यो भन्नुभएको के हो भनेर। यहाँ फल चाहिँ विशेष गरी यहाँ प्रेमलाई जोड दिएको होइन, पिताको आज्ञालाई जोड दिएको। फल फलाउनु भनेको एकअर्कालाई प्रेम गरेर येशू ख्रीष्टको साक्षी हुनु भनेको त्यो चाहिँ एकदमै सतहको कुरा भयो। हामी अझ त्यसलाई गहिराइमा गएर खोतल्नेछौँ, किनभने सबै कुरा प्रेममा अडिएको छ भन्ने कुरा त्यहीँबाट हामीले देख्छौँ। अब यो सातौँ म हुँ हो। यूहन्नाको सुसमाचारमा सातवटा म हुँको यो अन्तिम होइन, आठवटा पनि छ। अब त्यसमा प्रेडिकेट छैन भलै हामी त्यो पनि गर्ने कोसिस गर्नेछौँ भोलि है। सातवटाको अन्तिम हो। अनि हामीलाई थाहा छ म हुँ भनेपछि येशू ख्रीष्टले आफैलाई महान यावे परमेश्वरले जुन नाउँ दाबी गर्नुभयो त्यही नाउँ उहाँले दाबी गर्नुभयो आफैलाई, र उहाँले आफैलाई म परमेश्वर हुँ भनेर त्यसको प्रमाण दिनुभएको हिजो हामीले गऱ्यौँ। फिलिपले सोध्छ होइन, हामीलाई पिता देखाइदिनुहोस् भनेर, अनि यत्तिका बेरसम्म तिमीहरूसँग म रहँदा अझै पिता देखाइदेऊ भन्छ, अझै तिमीहरूले मलाई चिनेका छैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। एकदमै स्पष्ट रूपमा आफैलाई परमेश्वर भनेर भन्नुभयो। अनि हिजो हामीले कुरा गऱ्यौँ कि यहुदीहरूले त्यो कुरालाई अविश्वास गरे, किनभने येशू ख्रीष्टलाई प्रतिस्पर्धी परमेश्वरको रूपमा येशू ख्रीष्टले पुरानो नियमको परमेश्वर यावे परमेश्वरलाई विस्थापन गर्न खोजेको भनेर आरोप लगाए। त्यही कारणले येशू ख्रीष्टलाई क्रुसमा चाहिँ टाँगेको कुरा हामीले हेऱ्यौँ। अब येशू ख्रीष्टले त्यो नाउँ प्रयोग गर्नुभयो जुन परमेश्वरको नाम हो। अनि हामीले अरू पनि हेऱ्यौँ कि उहाँको काममा पनि देखिन्छ कि उहाँ परमेश्वरबाट आउनुभएको, किनभने त्यो जन्मदेखि अन्धो मान्छे जसको दृष्टि खोलिदिनु भयो येशू ख्रीष्टले, उहाँले भन्नुहुन्छ नि परमेश्वरले पापीहरूको कुरा सुन्नुहुन्न। के पापीले अन्धोको आँखा खोलिदिन सक्छ? दुष्टले त्यस्तो गर्न सक्छ? किनभने चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तिनीहरूले जीवन पाओस् भनेर आउँदैन। यहीबाट देख्छ कि येशू ख्रीष्टको कामले के देखाउँछ कि परमेश्वरबाट आउनुभएको। त्यही भएर येशू ख्रीष्टले चेलाहरूलाई पनि भन्नुभयो, यहुदीहरूलाई पनि भन्नुभयो, तिमीहरूले मलाई विश्वास नगर तर मेरो कामको खातिर त विश्वास गर। यस्तो काम परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन। मुर्दालाई बिउताउने कसले? परमेश्वरले बाहेक कसैले गर्न सक्दैन, हो कि होइन? कामको खातिर। अनि यूहन्नाको सुसमाचारमा यो पनि एउटा ठुलो महत्त्वपूर्ण ईश्वरशास्त्रीय महत्त्व र यूहन्नाको एउटा ठुलो विषयवस्तु चाहिँ हो कि येशू ख्रीष्टको चिन्ह, यूहन्नाले चिन्ह भन्छ, काम होइन, आश्चर्य कर्म भन्दैन, चिन्ह, येशू ख्रीष्टको चिन्हले पनि उहाँ पिताबाट आउनुभएको भनेर देखिन्छ। यहाँ येशू ख्रीष्टले दाखको बोट म हुँ भन्दाखेरि चाहिँ हैन, कतिवटामा चाहिँ उहाँ परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। अनि येशू ख्रीष्टले आफ्नो त्यो नाउँ पनि, परमेश्वरको नाउँ पनि प्रयोग गर्नुभयो, प्लस उहाँले काम देखाएर नै आफू परमेश्वर भनेर प्रयोग गर्नुभयो। तर त्यहाँ यो कन्टेक्स्ट होइन, यहाँ दाखको बोट परमेश्वरलाई भनिएको छैन, बरु उहाँलाई किसान भनिएको छ है। यूहन्नाको सुसमाचार एउटै रफ्तारमा बग्दैन, कहिले उता कहिले उता, धेरै ठाउँमा छरपष्ट छ, तर सबैले एउटै सत्यता प्रकट गरे तापनि छरपष्ट रूपमा चाहिँ राखिएको छ। भनेपछि यो के भन्छ, दाखको बोट र हाँगा, यो जुन यूहन्ना 15 अध्याय चाहिँ कुनसँग धेरै मिल्छ भन्दा यो म हो भने चाहिँ ढोकासँग मिल्छ। यसरी ढोकासँग होइन, के भन्छ, असल गोठालोसँग मिल्छ हैन। म असल गोठालो हुँ, किनभने यहुदी धर्मगुरुहरू, यहुदी शासकहरू जसले इजरायलको मानिसलाई नेतृत्व गरेका छन्, तिनीहरूलाई असल गोठालो जस्तो हुनुपर्ने थियो, तर तिनीहरूले आफ्नो भेडाको हेरचाह गरेन, तिनीहरूलाई छरपस्त पारे, तिनीहरूलाई चोट पारे र तिनीहरूलाई ब्वाँसोले गाँजी लाँदाखेरि तिनीहरूले वास्ता गरेन, किनभने तिनीहरू असल गोठालो होइनन्। अनि येशू ख्रीष्टले के भन्नुभयो, तिनीहरूको दुरुस्त उल्टो म असल गोठालो हुँ भनेर भन्नुभयो। भनेपछि त्यही सन्दर्भ यहाँ उस्तै उस्तै मिल्छ, किनभने दाखको बोट भनेर कसलाई भन्छ भन्दाखेरि पुरानो नियममा इजरायलीहरूलाई भन्छ है। इजरायलीहरूलाई, इजरायल राष्ट्रलाई चाहिँ दाखको बोटको संज्ञा दिएको छ। दाखको बोट मात्र होइन, नेभाराको रुख होइन, अन्जिरको रुखको पनि संज्ञा दिएको छ। येशू ख्रीष्टले त्यो भन्नुभयो होइन। पहिला हामी दाखको बोटलाई हेरौँ कि तपाईँले यशैया 5 अध्यायमा हेर्नुभयो भने त्यहाँ एउटा गीत गाएको छ। त्यो गीतमा चाहिँ के हुन्छ भने मेरो प्रियको एउटा दाखबारी थियो एकदमै पहाड ठाउँमा हैन, पहाडिया ठाउँमा, जहाँ चाहिँ अनि उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ दाखको बोट लगाए अनि त्यहाँ सबै ढुङ्गाहरू सबै हटाए अनि त्यहाँ दाख लगाएर एकदमै राम्रो दाख लगाए। के भन्छ त्यो दाख होइन कि एकदमै राम्रो दाख चाहिँ लगाएको कुरा चाहिँ हामीले पाउँछौँ। त्यसपछि पख्नु यहाँ कनेक्सन लस भयो एकछिन है, यूहन्ना 5लाई हेर्दै गर्नु है, यहाँ कनेक्सन। हेलो, के भयो?
बत्ती गयो तपाईँकोतिर?
सुनिरहनु भएको छ?
अहिले चाहिँ सुन्नु, अघि नै त तपाईँ कनेक्टिङ भनिरहेछ।
ए ल, कहाँसम्म सुन्नु भएन?
चिन्हहरू पिताले।
ल, पिताले चाहिँ चिन्हहरू, येशू ख्रीष्टले जुन चिन्हहरू गर्नुभयो त्यो पिताबाट आउनु भएको भनेर एकदमै थाहा छ है। अब यो के भन्छ तपाईँहरूको कनेक्सन लस भने म भिडियो अपलोड गर्छु, मैले भनिसकेको छु। हामी कहाँ पुग्यौँ भने पुरानो नियममा दाखको बोट चाहिँ इजरायल राष्ट्रलाई भन्दछ। अनि यो यशैया 5 अध्यायमा छ। यशैया 5 अध्यायको कुरा गर्दै थिएँ म। यशैया 5 अध्यायमा कि एउटा मान्छेले चाहिँ प्रियले दाखबारी लाउँछ अनि त्यहाँ सबै उसले त्यहाँ खनजोत गर्छ, त्यहाँको ढुङ्गाहरू हटाउँछ, त्यसपछि त्यहाँ एकदमै आफ्नो सबैभन्दा उत्कृष्ट एकदमै राम्रो दाखलाई चाहिँ त्यहाँ रोप्छ हैन, दाखको बोटहरू त्यहाँ रोप्छ। अनि त्यो मान्छेले के गर्छ, त्यहाँ चाहिँ एउटा मचान बनाउँछ। मचान भनेको वाच टावर, त्यो हेर्नको लागि, ताकि त्यहाँ बसेर चाहिँ त्यहाँ गाई बस्तु आउँदाखेरि धपाउन सकोस् भनेर। अनि त्यो मान्छेले के गर्छ, त्यहाँ एउटा आशामा उसले चाहिँ वाइन प्रेस अर्थात् कोल पेल्ने एउटा बनाउँछ, किनभने पछि गएर दाख फल्यो भने मैले चाहिँ यहाँ चाहिँ के भन्छ दाख मध्ये यसलाई पेलेर दाख मध्ये बनाउँछु अनि म पिउने छु भनेर चाहिँ त्यसरी चाहिँ उसले चाहिँ आशावादी भएर बसेको हुन्छ। अनि के हुन्छ, समय आउँछ जब त्यो दाख सप्रिन्छ, राम्रो हुन्छ, सबै कुरा गर्छ, मलजल गर्छ, पानी सबै कुरा त्यो किसानले गर्नुपर्ने सबै कुरा गर्छ। अनि त्यो दाख फल्छ भन्ने कुरामा ऊ ढुक्कै थियो अनि एकदमै राम्रो फल्छ होला, किनभने असल बोट चाहिँ उसले लगाएको छ, मलिलो माटो बनाएको छ, मलजल गरेको छ, बाँकी गर्न बाँकी काम कुनै पनि छैन, कुनै पनि कसर बाँकी राखिएन। अनि के भयो, अनि अब फल फल्ने सिजनमा हेर्न गएको, दाख फल्यो कि भनेर हेर्न गएको त के भयो, दाख त फल्यो तर के हो, जङ्गली दाख फलायो त्यसले, असल दाख होइन, जङ्गली टिटो खान नहुने, बरु नफलाएको भए केही हुँदैन थियो, तर जङ्गली दाख चाहिँ फलायो। त्यसपछि के भयो, त्यहाँ चाहिँ त्यसको निरूपण गरेको छ अर्थ होइन, यशैया 5 अध्यायमा नै कि दाखको बोट चाहिँ के हो, इजरायलको घराना हो। अनि परमेश्वरले फल, असल फलको आशा गर्नुभयो, किनभने सबै कुरा दिनुभयो त्यहाँ, परमेश्वरको वचन दिनुभयो, अगमवक्ताहरू दिनुभयो, परमेश्वरले गर्ने सबै गर्नुभयो, तर तिनीहरूले के गरे, दुष्ट फल फलाए, अर्थात् अन्याय फलाए, रगत बगाए त्यहाँ होइन, त्यहाँ चाहिँ रगत बगाएको अनि अत्याचार गरेको, विधवाहरूलाई लुटेको, त्यस्तो चाहिँ फल फलायो। यो असलको सट्टोमा उनीहरूले काँडा र सिउँडीहरू उमारे भनेर चाहिँ भनिएको छ। त्यहाँ दोष फलाए, त्यो राष्ट्र नै के भन्छ भ्रष्ट भएको कुरा चाहिँ हामीले पाउँछौँ। अनि परमेश्वरले के भन्नुभयो, अब म यिनीहरूको न्याय गर्नेछु, यिनीहरूलाई न्यायमा हाल्नेछु भनेर चाहिँ उहाँले के भन्नुभयो कि आकाशलाई पनि म अब पानी नपरोस् भनेर आज्ञा दिनेछु, अनि यसको के भन्छ बारहरू उखलिदिनेछु ताकि अरू आएर यसलाई कुल्ची मिल्ची गरोस् भनेर चाहिँ त्यहाँ न्याय भएको कुरा। अर्थात् इजरायल राष्ट्रलाई परमेश्वरले आशा गरेर एकदमै फल फल्नको निम्ति ल्याउनु भएको, तर त्यसको ठिक विपरीत उल्टो भएकोले परमेश्वरको न्यायमा परेको कुरा अनि बेबिलोनमा लगिएको कुरा होइन, उनीहरूको न्यायले गर्दाखेरि परमेश्वरको न्याय परेकोले बेबिलोनी आएर त्यो दाखबारीलाई कुल्ची मिल्ची गरेको अर्थात् इजरायललाई चाहिँ कुल्ची मिल्ची गरेर उनीहरूलाई लगेको चित्र चाहिँ हामीले देख्छौँ। त्यही कुरा यस भजन सङ्ग्रह 80मा पनि पाउँछौँ कि भजन सङ्ग्रह 80मा के पाउँछौँ कि परमेश्वरले मिश्रबाट ल्याएर त्यो दाखलाई चाहिँ कनान देशमा रोप्नुभयो अनि त्यसको लहरा गयो, एकदमै त्यो फलिफाप भयो, राम्रो भयो। तर पछि चाहिँ के भयो, परमेश्वर चाहिँ आफ्नै दाखबारीमा आउँदाखेरि त त्यहाँ त एकदमै खतम भइसकेको होइन। एकचोटि हेरौँ त यो के भन्छ, भजन सङ्ग्रह 80लाई हेरौँ त एकचोटि, यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा छ है। भजन सङ्ग्रह 80 कहाँ छ भन्दाखेरि 8 पदमा छ, तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। त्यो भनेको मिश्रबाट परमेश्वरले इजरायललाई निकालेर ल्याउनु भयो। तपाईँले अरू जातिहरूलाई धपाएर त्यो बोट रोप्नुभयो। मिश्र देशबाट ल्याउनु भएपछि जुन कनान देशमा दुध र मह बहने देशमा अरू जातिहरू थिए त्यसलाई धपाएर परमेश्वरले त्यहाँ इजरायलीहरूलाई रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरा गऱ्यो र त्यो देशभरि फैलियो, एकदमै हराभरा हुन थाल्यो। पहाडहरू त्यसको छायाले ढाकिएर त्यसका हाँगा बिगाले शक्तिशाली देवदारका रुख छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुहानहरू चाहिँ युफ्रेटिस नदीसम्म फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ? त्यसबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बँदेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चर्छन्। सर्वशक्तिमान परमेश्वर हाम्रा बीचमा फेरि फर्किनुहोस्, स्वर्गबाट तल दृष्टि गर्नुहोस्, यस दाखको बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नुभएको त्यस बिरुवाको, त्यस छोराको जरालाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दाखको बोट काटेर ढालिएको छ, आगोले डढाइएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिल्यै पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँका नाउँको पुकारा गर्नेछौँ। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस्, हाम्रो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। भजन सङ्ग्रह 80मा पनि कि इजरायल राष्ट्रलाई चाहिँ दाखको बोटसँग तुलना गरिएको छ अनि त्यहाँ चाहिँ न्याय परेको हैन, एकदमै राम्रोसित पहिला फैलिएको, सबै हराभरा भएको, तर परमेश्वरको न्याय परेकोले उनीहरू चाहिँ बेबिलोनमा चाहिँ निर्वासनमा गएको। अनि यो भजन सङ्ग्रह 80ले चाहिँ के भन्छ, प्रभु फेरि फर्किनुहोस्, फेरि हामीलाई पुनर्स्थापित गर्नुहोस्, हाम्रो राष्ट्रलाई फेरि पुनर्स्थापित गर्नुहोस् भनेर चाहिँ भजन लेखकले चाहिँ यहाँ प्रार्थना गरेको कुरा चाहिँ हामीले पाउँछौँ। अब येशू क्रिस्ट, अब यो कन्टेक्स्टलाई हेरौँ, येशू क्रिस्टले यो कहिले भन्नुभएको हामीलाई थाहा छ। यो यूहन्ना 15 अध्याय चाहिँ यो हैन माथिल्लो कोठामा उहाँहरू प्रभु भोज मनाउँदै गर्दाखेरि हैन, प्रभु भोज मनाउनुभन्दा अगाडि हैन उहाँहरू जुन गेत्समनीको बगैँचामा जानुभयो नि, त्यहाँ जाने बेलामा चाहिँ यो चाहिँ भनिएको हो है। गेत्समनीको बगैँचामा जाँदाखेरि चाहिँ उहाँले यो भन्नुभएको। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि येशू क्रिस्ट र उहाँका चेलाहरू गेत्समनीको बगैँचामा जाने बेलामा यी वचनहरू येशू क्रिस्टले भन्नुभएको। अनि यो भन्दाखेरि बाटोमा धेरै दाखको बोटहरू थिए हैन, गेत्समनीको बगैँचामा धेरै दाखको बोटहरू थिए, किनभने इजरायल देशमा चाहिँ धेरै दाख पाउँछ। दाख भनेको कालो अङ्गुर एकदमै प्रशस्त मात्रामा पाउँछ, त्यहाँ धेरै उब्जनी हुन्छ त्यो। अहिले पनि तपाईँहरूले युट्युबमा हेर्नुभयो भने इजरायलमा दाखको बोट धेरै लगाइन्छ, एकदमै राम्रो दाखको बोटको निम्ति हावापानी मौसम सबै राम्रो चाहिँ इजरायल राष्ट्र पर्दछ। अनि जब येशू क्रिस्ट त्यहाँ हिँड्दै हुनुहुन्थ्यो चेलाहरूसँग, तिनीहरूले येशू क्रिस्टको वचन पनि सुने र त्यो दाखको बोट हेर्दै उनीहरूले येशू क्रिस्टले के भन्दै हुनुहुन्छ त्यो विषयमा उनीहरूले चिन्तन र मनन गर्दै चाहिँ हिँडिरहेका थिए। किनभने इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने गेत्समनी भनेको हिब्रूमा के अर्थ लाग्छ भने वाइन प्रेस, अर्थात् दाख पेल्ने कोल भनेर अर्थ लाग्छ।
भनेपछि येशू ख्रीष्टले जुन सन्दर्भमा भन्नुभएको त्यो एकदमै इन्ट्रेस्टिङ छ भनेर यहीँ हामीले देख्छौँ। र यूहन्ना 15 को सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने परमेश्वर अर्थात् येशू ख्रीष्ट र विश्वासीहरूको एकदमै घनिष्ठ सम्बन्धलाई देखाउँछ। एकदमै घनिष्ठ सम्बन्ध पिता, पुत्र र विश्वासी मण्डलीको घनिष्ठ सम्बन्धलाई चाहिँ एकदमै राम्रोसित यो दाखको बोटसँग र हैन, यो भेटिकल्चर भन्छ इङ्ग्लिसमा, यो किसानको भाषा अर्थात् यो के भन्छ, किसानको भाषा भन्नाले जुन के भन्छ यसलाई भेटिकल्चरलाई इङ्ग्लिसमा नेपालीमा हैन, त्यो कृषि सम्बन्धी भाषामा राम्रोसित यसलाई चाहिँ चित्रण गरिएको कुरा चाहिँ पाउँछौँ है। येशू ख्रीष्ट र विश्वासीको सम्बन्ध, येशू ख्रीष्ट र मण्डलीको सम्बन्धलाई यहाँ एकदमै राम्रोसित चित्रण गरिएको छ। त्यही कुरा हैन अस्ति हामीले गऱ्यौँ कि गहुँको दाना, गहुँको बिउ र गहुँको बिउ माटोमा गएर मरेन भने त्यो एक्लै रहन्छ, तर मर्यो भने त्यसले फल फलाउँछ। त्यो पनि योसँगै सम्बन्धित छ, किनभने गहुँको बिउ र त्यो बिरुवा हैन, अनि त्यसले दिने फल, त्यसको सानसानो के भन्छ हाँगाहरू हैन, त्यो पनि एउटै हो हैन। विश्वासी पनि सम्बन्धित गरिएको छ त्यसमा हैन। त्यसरी नै हामी विश्वासीहरू मण्डलीलाई पनि यहाँ दाखको बोटमा अङ्ग, दाखको बोटको अङ्गको रूपमा चाहिँ यहाँ सम्बन्धित गर्दा चाहिँ यो कम्युनियन, युनियन, एकता चाहिँ यसमा राम्रोसित चित्रण गरिएको छ। अब इन्ट्रेस्टिङ कुरा गरौँ, इजरायल राष्ट्र दाखको बोट हो, हामीले त्यो राम्रोसित पढ्यौँ होइन। यसलाई के भन्छ, कतिपल्ट येशू ख्रीष्टले अन्जिरको रुख पनि भन्नुभयो। तपाईँलाई थाहा छ कि दृष्टान्तमा एकचोटि अन्जिरको रुखलाई उहाँले सराप दिनुहुन्छ र भोलिपल्ट त्यो अन्जिरको रुख सुक्छ, नेभाराको रुख हो किन, त्यो पनि इजरायलको चिन्ह हो होइन, किनभने अन्जिर र दाखको बोटले इजरायलको राष्ट्रलाई देखाउँछ। अनि अघि नै हामीले पढ्यौँ कि हामीले एजिकियल 15 पनि हेर्न सक्छौँ, त्यहाँ पनि इजरायल चाहिँ काम नलागेको, इजरायल राष्ट्रले जहिलेदेखि परमेश्वरले निकालेर ल्याउनु भयो, परमेश्वर चाहिँ जहिले पनि अप्रसन्न उनीहरूदेखि, किनभने परमेश्वरले जे आशा गर्नुभएको त्यसको विपरीत गर्ने, जे कुरा खोज्नु भएको परमेश्वरले त्यसको विपरीत गर्ने र अन्याय र अत्याचार र राष्ट्र नै भ्रष्ट भएको, अरू देवी देवताहरूतिर लागेको, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको, करार भङ्ग गरेको, त्यो कारणले चाहिँ उनीहरू चाहिँ जहिले पनि खराब हैन फल फलाएको चाहिँ चिन्हको रूपमा चाहिँ इजरायल राष्ट्रलाई चाहिँ प्रस्तुत गरिएको कुरा चाहिँ पाउँछौँ अगमवक्ताहरूमा हैन। अनि के भन्छ पुरानो करारको धेरै ठाउँमा चाहिँ इजरायल राष्ट्र चाहिँ एकदमै भ्रष्ट भएको कुरा चाहिँ पाउँछौँ। अनि यो दाखको बोट चाहिँ एकदमै महत्त्व यसले बोकेको छ हैन। यो के भन्छ यहुदीहरूको जुन सिक्कामा हेर्नुभयो भने, जुन अहिले भेटाएका छन् हैन मानिसहरूले, त्यो सिक्कामा पनि उनीहरूले अक्सर दाखको बोट चाहिँ राखिएको छ, किनभने दाखको बोटले के देखाउँछ, उनीहरूको राष्ट्रको पहिचान हो त्यो। त्यही भएर सिक्कामा चाहिँ उनीहरूले दाखको बोट चाहिँ राखेका थिए। अनि उनीहरूले अर्को के विश्वास गर्छ भन्दाखेरि, जब मसीह आउनुहुनेछ, जब इजरायलको राजा मसीह आउनुहुनेछ, तब उहाँ चाहिँ यो दाखको बोटको रूपमा चित्रित भएर आउनुहुनेछ, अर्थात् उहाँले आफैलाई दाखको बोट भन्नुहुनेछ भनेर त्यस्तो जनमानसमा त्यो कुरा एकदमै व्याप्त थियो है, बुझ्नुहोस् है, एकदमै जनमानसमा व्याप्त थियो। अनि त्यो दाखको बोटले चाहिँ दुष्ट शक्तिहरूलाई जरादेखि उखाडिदिन्छ भन्ने यहुदीहरूले विश्वास गरेका थिए हैन। त्यस्तो आशा चाहिँ उनीहरूले गरिरहेका थिए। अब त्यो आशालाई पुरा गर्न, त्यो आशालाई जीवितै राख्नको निम्ति, त्यो आशालाई पुरा गर्नको निम्ति यहाँ येशू ख्रीष्टले दाबी गर्दै हुनुहुन्छ, साँचो दाखको बोट म नै हुँ है। यहुदीहरूले गरेको आशा, इजरायलले गरेको आशा कि मसीह चाहिँ दाखको बोटको रूपमा आउनुहुनेछ, जसले इजरायललाई रोमीहरूबाट चाहिँ रोमीहरूलाई इजरायल देशबाट लखट्नुहुनेछ भन्ने जुन आशा छ नि, त्यो आशा चाहिँ, त्यो आशाको मूर्त रूप भएर चाहिँ येशू ख्रीष्ट आउनुभयो र उहाँले जब म दाखको बोट हुँ भन्नुभयो तब यो आशा चाहिँ एकदमै पुरा भएको कुरा चाहिँ हामीले पाउँछौँ। एउटा त्यो। अर्को चाहिँ के हो भन्दाखेरि, अर्को एकदमै इन्ट्रेस्टिङ के हो भन्दाखेरि इजरायल राष्ट्रले जुन कुरा गर्न सकेन त्यो कुरालाई गर्नको निम्ति येशू क्रिस्ट आउनुभयो। बुझ्नुभयो नि? एजेकियल 15मा इजरायल चाहिँ एकदमै काम नलाग्ने दाख हो है, केही कुराको लागि काम लाग्दैन। ऊ इजरायललाई परमेश्वरले त्याग्नु भएको छ अनि त्यो के कुराको लागि मात्र काम हुन्छ? आगो बाल्नको निम्ति, दाउरा बाल्नको निम्ति मात्र काम लाग्छ, केही कुराको लागि काम लाग्दैन होइन। तपाईँले के भन्छ, येशू क्रिस्टले एउटा दृष्टान्त भन्नुभयो नि त्यहाँ नि होइन, त्यो किसानले भन्छ नि यो रुखलाई काट्देऊ, यो रुखले केही गरेन, फल फलाएन, यसले किन मेरो जमिन ओगट्ने भनेर त्यहाँ भनिएको छ नि। अनि त्यहाँ एउटा मान्छेले बिन्ती गर्नुहुन्छ नि, यसलाई नकाट्नु, केही समय हेर्नुहोस्, यदि फल फल्यो भने ठिक छ, फलेन भने चाहिँ काटिदिनुहोस् भनेर होइन। त्यहाँ चाहिँ येशू क्रिस्टले बिन्ती गर्नुभएको पितासँग भनेर चाहिँ त्यो दृष्टान्तलाई त्यसरी व्याख्या गरिन्छ। अनि यहाँ चाहिँ इजरायल चाहिँ कामै नलाग्ने, जहिले पनि खराब फल फल्ने। अनि तपाईँलाई थाहा छ नि कि किसानले यदि त्यो रुखबाट जुन आशा गरिएको छ त्यो आशा पुरा भएन अनि धेरै समयसम्म पुरा भएन भने के हो विकल्प? काटेर फालिदिने त हो नि होइन। किनभने त्यहाँ अर्को रुख रोप्ने या अर्को किसानी गर्ने, अर्को खेती गर्ने त्यहाँ आउँछ, किन त्यो जमिन ओगट्ने? अनि त्यस्तै हो, इजरायल यति खत्तम भएको थियो, यति भ्रष्ट भएको थियो कि केही कुराको निम्ति उनीहरू राम्रो थिएन। अनि यहाँ येशू क्रिस्टले जब दाखको बोट म नै हुँ भन्नुभयो, त्यसको मतलब के भयो भन्दाखेरि उहाँ चाहिँ अब साँचो इजरायल हुनुहुन्छ। जुन कुरा इजरायलीले गरे त्यो उहाँले गर्नु भएन, जुन कुरा इजरायलीले गरेनन् त्यो उहाँले गर्नुभयो। तिनीहरूको विरुद्धमा, तिनीहरूको विपरीत येशू क्रिस्टले आफैलाई साँचो इजरायलको रूपमा चाहिँ देखाउनु भयो है। अर्थात् उहाँ चाहिँ के हो? इजरायलीको मूर्त रूप हुनुहुन्छ। इजरायल कस्तो हुनुपर्छ भनेर उहाँलाई देख्छौँ। इजरायल राष्ट्र कस्तो हुनुपर्छ भन्ने कुरा यदि हेर्नु छ भने येशू क्रिस्टलाई हेर्नुपर्छ। अनि इजरायलीले जुन फल फलाउन सकेन त्यो फल येशू क्रिस्टले फलाएर देखाउनु भयो। किनभने इजरायलीले परमेश्वरको आज्ञा बारम्बार उल्लङ्घन गरे, परमेश्वरको वचन अनुसार हिँडेन। अरू राष्ट्रहरूलाई उनीहरूले सुसमाचार सुनाउनु पर्ने थियो, उनीहरूले अरू राष्ट्रहरूलाई उल्टो न्याय गरे हैन, नरकका दाउराहरू भने, नरकका इन्धनहरू भने। त्यसरी चाहिँ उनीहरूले परमेश्वरको महिमालाई आफूमा नै रोकिराख्न खोजे, बाहिर लान चाहेन। अरू जातिहरू मरे मरोस्, अरू नरकमा गए जाओस् भनेर चाहिँ त्यस्तो चाहिँ कुरा चाहिँ उनीहरूले गरे। त्यही भएर येशू क्रिस्ट चाहिँ साँचो इजरायल हुनुहुन्छ भनेर चाहिँ हामीले यहीँबाट देख्न सक्छौँ है। येशू क्रिस्ट चाहिँ साँचो इजरायल, ती इजरायलीहरूको दुरुस्त उल्टो हुनुहुन्छ। उहाँले जुन फल फलाउनु पर्ने थियो, इजरायलीले जुन फल फलाउनु पर्ने थियो त्यो फलाउन सकेन, तर येशू क्रिस्टले त्यो फल फलाइदिनु भयो है। सुनिराख्नु भएको छ नि? यो केही गरी सुन्नु भएन भने म यसलाई युट्युबमा अपलोड गरिदिन्छु, तपाईँले सुन्नु है त्यसपछि। ल, बुझ्दै हुनुहुन्छ नि कि येशू क्रिस्ट चाहिँ इजरायलीहरूले जे फल फलाउनु पर्ने थिएन, फलाउनु भएको थिएन, त्यो फल फलाउन उहाँ आउनु भएको इजरायलको प्रतिमूर्ति उहाँ हुनुहुन्छ। उहाँ चाहिँ साँचो इजरायल चाहिँ हुनुहुन्छ। जसरी अस्ति हामीले पढ्यौँ ती यहुदी शासकहरू चोर र डाकु हुन्, तिनीहरूको दुरुस्त उल्टो चाहिँ के हो? येशू क्रिस्ट साँचो गोठालो हुनुहुन्छ। उहाँ साँचो इजरायल। पहिला कहिले पनि त्यस्तो भएको थिएन, त्यस्तो गोठालो कहिले आएको थिएन। येशू क्रिस्ट त्यो साँचो गोठालो भएर आउनुभयो। त्यसरी नै दाखको बोट जो इजरायल हो, तिनीहरूले जे कुरा गरेनन् त्यो कुरा येशू क्रिस्टले गर्नुभयो र आफैलाई साँचो दाखको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो, प्रकट गर्नुभयो। अर्थात् पुरानो नियममा जति पनि दाख र नेभारा जुन अन्जिरको सिम्बोलिजम छ ती सबै येशू क्रिस्टमा आएर पुरा भए।
उहाँ नै इजरायलको आशा र इजरायलको पूर्ण आभास हुनुहुन्छ। बुझ्दै हुन्छ नि? जुन कुरा इजरायलले पुरा गर्न सकेनन्, उहाँले त्यो कुरालाई पुरा गरेर देखाउनु भयो। ल, अब हामी मेन कुरातिर जाउँ, एकदमै अब राम्रो कुरातिर जाउँ कि येशू क्रिस्टले जब यो भन्नुभयो, उहाँले के भन्दै हुनुहुन्छ यहाँ राम्रोसित हामी अब यसलाई गहिरो रूपमा अध्ययन गर्नेछौँ है। यहाँ तिन चारवटा कुरा ध्यान दिनुपर्छ। पहिलो चाहिँ दाखको बोट हैन, अनि किसान, अनि हाँगाहरू, अनि फल। यो चारवटा कुरालाई चाहिँ एकदमै राम्रोसित विचार गर्नु पर्दछ। यहाँ के भन्नुभयो येशू क्रिस्टले? साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, पहिला नेगेटिभ, उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ है। यहाँ के देख्छौँ भने पिता चाहिँ यो दागको देखरेख गर्ने हैन, जसले चाहिँ खनजोत गर्ने, मल हैन, मलजल गर्ने पिता हुनुहुन्छ भनेर चाहिँ यहाँ भन्नुभयो। अनि दाखको बोट चाहिँ येशू क्रिस्ट, अनि तिमीहरू चाहिँ हाँगाहरू हो भनेर चाहिँ भन्नुभयो। पिताको काम के हो? सबै देखरेख गर्ने, सुपरभाइज गर्ने हैन। अनि यहाँ कसले गर्दै हुनुहुन्छ? यदि फल नफलाउने हाँगा छ भने कसले छाँट्नुहुन्छ रे? पिताले छाँट्नुहुन्छ, हो कि होइन? पिताको कामै के हो? त्यसबाट फल फलाउने, त्यो आशा गर्नु चाहिँ पिताको काम हो। जसरी हामीले यशायाह 5 अध्यायमा पढ्यौँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउने, उहाँले भनेको पिताले त्यसलाई छाँट्नुहुन्छ है। यो अन्तिम निर्णय गर्ने अधिकार चाहिँ पिताको छ। अनि पिताले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ। अनि येशू क्रिस्ट चाहिँ दाखको बोट हुनुहुन्छ। अनि त्यो दाखको बोटमा रहेर जसले फल फलाउँदैन त्यसलाई त्यो काम छैन, त्यो हाँगा, त्यसलाई पिताले काट्नुहुन्छ, त्यसलाई छाँट्नुहुन्छ, त्यसलाई निकालिदिनुहुन्छ त्यहाँबाट है। अब म पछि भन्छु, यो अक्सर यो यूहन्ना 14-15 अध्यायलाई यो एन्टी क्याल्भिनिस्टिक रूपमा प्रयोग गर्छ। यहाँ विश्वासीहरूको मुक्ति गुम्छ भन्ने कुरा यसमा मानिसहरूले विश्वास गर्छन्, तर त्यसलाई हामी पछि डिल गर्नेछौँ होइन। अहिले चाहिँ हामी के कुरा गरौँ भने त्यसलाई चाहिँ निकाल्नुहुन्छ, त्यसको काम छैन। किनभने दागको बोटसँग अट्याच भएर बस्ने, सबै आशिष पाउने, तर पनि फल फलाएन भने हैन, त्यो चाहिँ काम छैन है। कसको स्पिकर अन हुँदैछ? एकचोटि अफ गर्ने स्पिकर तपाईँहरूको। त्यसपछि यहाँ के भनेको छ? र फल फलाउने हरेक हाँगालाई झन बढी फलोस् भनी उहाँले छिवल्नुहुन्छ हैन। छिवल्नुहुन्छ भनेर थाहा छ नि तपाईँलाई। छिवल्नु भनेको जब हाँगाले फल फलाउन थाल्छ तब उसलाई अलिक जति धेरै ठाउँ दियो त्यति नै धेरै फल फलाउँछ। अनि त्यहाँ के हुन्छ भने त्यो काम नलाग्ने हाँगा जसले फल फलाउँछ उसले अवरोध गरिरहेको हुन्छ हैन। अनि पिताले के गर्नुहुन्छ? त्यसलाई छिवल्नुहुन्छ, त्यसलाई निकालिदिनुहुन्छ। अनि छिवलेपछि के हुन्छ? त्यसले जति फल फलाउँछ त्योभन्दा बढी फल फलाउनुको निम्ति ठाउँ हुन्छ। अनि उसलाई चाहिँ एकदमै स्वतन्त्र रूपमा उसले फल फलाउन सक्छ हैन। छिवल्नुको उद्देश्य के हो? त्यसले चाहिँ धेरै फल फलाउन, अप्टिमम म्याक्सिमम प्रोडक्सन ल्याउनको निम्ति त्यो कुरा चाहिँ गर्नुहुन्छ हैन। त्यही कुरा 16 पदमा छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीलाई चुनेर तिमीलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् हैन। यहाँ फलको विषयमा भनिएको छ। अनि त्यो फल चाहिँ फलाउनको निम्ति, अझ धेरै फलाउनको निम्ति उहाँले छिवल्नुहुन्छ। अनि विद्वानहरूका अनुसार कतिपल्ट साँचो विश्वासीलाई पिताले छिवल्ने कुरा चाहिँ कतिपल्ट तितो हुन्छ अरे हैन, त्यो चाहिँ ताडना पनि हुन्छ। कतिपल्ट हामीलाई परमेश्वरले हाम्रो जीवनमा अझ धेरै फल फलाउनको निम्ति तितो अनुभवहरू दिनुहुन्छ। कतिपल्ट त्यो सतावट पनि हुनसक्छ, कतिपल्ट ताडना पनि हुनसक्छ, कतिपल्ट लट्ठी पनि हुनसक्छ हैन। उहाँ चाहिँ हाम्रो चाहिँ उहाँ साँचो बुवा भएकोले उहाँले हामीलाई ताडना दिनुहुन्छ भनेर हिब्रूको पुस्तकमा राम्रोसित लेखेको छ। त्यसैले त्यो छिवल्नु भनेको कतिपल्ट तितो पनि हुनसक्छ, मिठो पनि हुनसक्छ। यो कुरालाई पनि एकदमै ध्यानमा राख्नुहोला है। हामी अब पिताको कामलाई हेर्नेछौँ। पिताको काम के हो? मैले अघि नै भने, उहाँले छिवल्ने काम गर्नुहुन्छ, छाँट्ने काम गर्नुहुन्छ। अनि उहाँसँग अधिकार छ कसलाई छिवल्ने, कसलाई छाँट्ने, कसलाई राख्ने, कसलाई निकाल्ने, त्यो के को आधारमा हुन्छ? फल फलाउनेको आधारमा। बुझ्नुहुन्छ है राम्रोसित, फल फलाउने, जसले फल फलाउँछ नि। यहाँ सबै येशू ख्रीष्टले भन्नुभएको केसँग, यदि फल भयो भने त्यो साँचो काम लाग्ने हाँगा भयो, यदि फल भएन भने काम लाग्दैन, त्यस्तोलाई पिताले छाँट्नुहुन्छ। तर फल फलाउनलाई अझ धेरै फलोस् भनेर उहाँले छिवल्नुहुन्छ भनेर चाहिँ भन्नुभयो होइन। हिब्रू 12:10 छ कि त्यस्तो छिवल्ने चाहिँ कतिपल्ट तितो हुन्छ भनेर होइन। अनि यो चाहिँ पिताको काम हो, पिताले गर्नुहुन्छ। यहाँ किसानको उपमा दिएको छ, पिताले त्यसलाई चाहिँ गर्नुहुन्छ। छुट्याउने काम पिताको, कसलाई राख्ने र कसलाई निकाल्ने काम त्यो हो। अनि पिताले होइन, तपाईँलाई थाहा छ नि कि मालीले कस्तो गर्छ काम होइन बगैँचामा। यदि मालीको काम तपाईँलाई थाहा हुँदैन, मालीले देखरेख गरेन भने त्यो जमिनमा घाँसहरू उम्रिन्छ, त्यसलाई राम्रोसित हेरविचार गर्ने त्यो एकदमै कुरूप देख्छ। तर मालीले मलजल गरेर ठिक टाइममा ठिक समयमा दिएर होइन त्यो फुलहरू रोपेर कति राम्रो चिटिक्क हराभरा बनाइन्छ नि होइन। हो, यहाँ काम त्यस्तै हो पिताको कि उहाँले सौन्दर्य दिने, मण्डलीलाई सौन्दर्य दिने, मण्डलीलाई फल फल्नको निम्ति प्रेरणा दिने, उत्साह दिने। त्यही भएर उहाँले पवित्र आत्मा दिनुभयो, पिताको आत्मा दिनुभयो, ताकि मण्डली चाहिँ एकदमै सुसज्जित होस्, सुशोभित होस्, आशिषित होस्, त्यो हरियो बगैँचा जस्तो सुन्दर बगैँचा जस्तो देखियोस्, त्यसलाई पानी दिने, त्यसलाई एकदमै शोभा र गौरव र ऐश्वर्य दिने काम चाहिँ त्यो पिताको हो, त्यो मालीको काम हो, हो कि होइन? त्यही भएर यशैया र यर्मियाकोमा पढ्नुभयो भने के भन्छ त्यहाँ, कसरी व्यक्त गरिएको छ, परमेश्वरका जातिहरू चाहिँ एकदमै प्रशस्त पानी दिएको बगैँचा जस्तै हो अरे है, एकदमै प्रशस्त पानी दिएको बगैँचा। यो सबै मालीले गर्दाखेरि हुन्छ। यदि मालीले आफ्नो हात निकाल्यो भने त्यहाँ काँडा र सिउँडीहरू उम्रिन्छ अनि त्यो काम नलाग्ने हुन्छ, कसैलाई पनि त्यस्तो मन पर्दैन। तर सुन्दर बगैँचा सबैलाई मन पर्छ है। त्यही भएर पिताको काम चाहिँ यहाँ मालीको काम हो। यदि यो के भन्छ फुलहरूको सम्बन्धमा भयो भने, तर यहाँ दाखको बोट भएकोले उहाँ चाहिँ किसान हुनुहुन्छ है। ल, अर्को कुरा बुझौँ, 4 पदमा जाउँ हामी। मैले 3 पदमा हेरौँ, मैले तिमीलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ है। यो पनि बुझौँ अलिकति। यो चाहिँ के भन्नुभएको भने हामीलाई वचनले धुन्छ भनेको है। हामीले यदि हामी परमेश्वरको नियम विपरीत गरेर हामीले पाप गरेको जस्तो अनुभव भयो भने तपाईँले प्रार्थना गर्नुहुन्छ अनि वचन पढ्नुहुन्छ, फेरि तपाईँले त्यो शुद्ध भएको महसुस गर्नुहुन्छ। किनभने वचनले के गर्छ? हामीलाई धुन्छ, हामीलाई फेरि पनि परमेश्वरमा पुनर्स्थापित गर्छ वचनले नै, होइन? कतिपल्ट हामीलाई त्यो पापी महसुस हुँदाखेरि त्यो योहन्नाको पत्रको वचनले कति सान्त्वना दिन्छ, हो कि होइन? तिमीहरू साना बालकहरू, तिमीहरूले पाप नगर भनेर भन्छु, आज्ञा दिँदैछु, तर यदि कसैले पाप गरिहाल्यो भने तापनि हाम्रो निम्ति एकजना मध्यस्थकर्ता हुनुहुन्छ, पिताको दायाँ हातमा बस्ने, हो कि होइन? त्यसले सान्त्वना दिन्छ। त्यसरी वचनले चाहिँ धुन्छ है, हामीलाई चाहिँ वचनले धुने काम गर्छ। वचन चाहिँ पानी जस्तो हो जसले चाहिँ हामीलाई धुन्छ। त्यही भएर वचनले शुद्ध पार्ने काम गर्छ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भन्नु, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ है। अब 4 पदमा हेरौँ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ है। अब यहाँ छ एकदमै यसको केन्द्रबिन्दु, यो 15 अध्यायको मुख्य विषयवस्तु यहाँ छ। यो एउटा पदमा अडिएर बसेको छ कि यसले के देखाउँछ? अघि नै भन्यो, मण्डली र ख्रीष्टको एकदमै घनिष्ठ सम्बन्धले देखाउँछ। किनभने दाख र दाखको बोट र हाँगा के हो? हामी कहिले यो हाँगा यो दाख भन्छ न, हामी त सबैलाई एकैचोटि जनाउँछ नि, दाखको बोट भन्छौँ। दाखको बोटमा हाँगाहरू पनि पर्छ, अर्थात् ख्रीष्ट भनेपछि विश्वासी पनि पर्यो, मण्डली पनि पर्यो, हैन? त्यो कुरालाई पावलले पनि भन्छ पछि, हैन, शरीरका अङ्गहरू र टाउको भनेर भन्छ। म पछि भन्ने छु यो कुरालाई, पहिला यसलाई चाहिँ अलिकति हामी व्याख्या गरौँ है। यहाँ जुन भनिएको छ नि, ममा रहो भनिएको छ नि, यो ममा रहो, ममा रहो, ममा रहो, ममा रहो, यो 11 चोटि चाहिँ यहाँ प्रयोग गरिएको छ। त्यति महत्त्व बोकेको छ यसले। तिमीहरू ममा रहो भन्ने 11 चोटि प्रयोग गरेको छ यूहन्ना 15 अध्यायमा। बुझ्दै हुन्छ नि? भनेपछि यो चान्चुने कुरा होइन, एकदमै गह्रौँको महत्त्व बोकिएको कुरा हो ममा रहो भन्ने। अब यो किन बारम्बार येशू ख्रीष्टले भन्नुभयो, किन 11 चोटि भन्नुभयो भन्दाखेरि यहाँ के देखाउँछ भने येशू ख्रीष्टले 11 चोटि यसलाई महत्त्व दिएर भन्नुभयो, तिमीहरू ममा रहो, ममा रहो, ममा रहो। यदि तिमीहरू ममा रहेन भने तिमीहरूले केही गर्न सक्दैनौ। न त तिमीहरूले फल फलाउन सक्छ, न त तिमीहरू जीवित रहन सक्छौ, न त तिमीहरू मेरो सम्बन्धमा रहन सक्छ, न त मसँग तिमीहरू एकै भएर बस्न सक्छ, न त तिमीहरू एकतामा बस्न सक्छ। म तिमीहरूको पहिचान भनेको म हो, तिमीहरूको जीवन भनेको म हो, तिमीहरूको आशिष भनेको म हो, तिमीहरूको प्रार्थनाको उत्तर भनेको म हो, सबै कुरा म हो है भनेर सिकाउनको निम्ति उहाँले बारम्बार 11 चोटि ममा रहो भनेर उहाँले प्रयोग गर्नुभएको है। मैले अघि नै भने त्यही कुरालाई चाहिँ पावलले हैन टाउको येशू ख्रीष्ट अनि हामी शरीरका अङ्गहरू हौँ भनेर चाहिँ त्यही सन्दर्भमा दाखको बोट र हाँगाहरू जस्तै गरेर त्यसरी चित्रण चाहिँ गरिएको छ हैन। दाखको बोट र हाँगाहरूमा मैले अघि पनि भने हामी एउटै बोट देख्छौँ हैन, अनि हाँगा त्यसपछि बोट छुट्टै छुट्टै भनेर बिस्तारै हामी केलाउँछौँ, तर एकैचोटि देख्दाखेरि हामीले एकैचोटि हेर्दाखेरि एउटै मात्र देख्छौँ हैन। यही कुरालाई पावलले मैले भने नि शरीरका अङ्गहरू र टाउको हेर्नु, यसमा पनि दाखको बोट र हाँगाहरू जस्तै कम्युनिकेसन सञ्चार हुन्छ हैन। तपाईँको ब्रेन छ नि हैन, जसलाई चाहिँ मन पावलले टाउको भन्छ, शिर भन्छ, येशू ख्रीष्ट शिर हुनुहुन्छ। तपाईँको ब्रेन, अब तपाईँको हात केही गरी आगोमा पर्यो भने तपाईँले झट्टै निकाल्नुहुन्छ हैन, तर त्यसलाई एकदमै स्लो मोसनमा तपाईँले हेर्नुभयो के भएर हात निकाल्यो भन्दाखेरि के हुन्छ भने तपाईँको ब्रेनले तपाईँको जुन सेन्स हुन्छ त्यो पोलेको त्यो दिमागमा पुग्छ, दिमागले के भन्छ निकाल भन्छ है, अनि मात्र निकाल्छ। तर यति फास्ट हुन्छ कि तपाईँले चालै पाउनुहुन्न, तपाईँले झट्टै निकाल्नुहुन्छ, हो कि होइन? त्यो सेन्सले गर्दाखेरि किन टाउकोले तपाईँलाई सञ्चार गर्छ, तपाईँलाई भन्छ, आज्ञा दिन्छ, र टाउकोले भनेपछि ब्रेनले भनेपछि बल्ल तपाईँले निकाल्छ। त्यही भएर कतिजना प्यारालाइसिस हुने मान्छेहरूले आगोले पोले नि थाहा हुँदैन नि, किनभने उनीहरूको त्यो सञ्चार टुटेको हुन्छ। त्यही भएर आगोमा जले पनि उनीहरूलाई दुख्दैन है, नम हुन्छ उनीहरूको शरीर हैन। बुझ्दै हुन्छ नि मैले भनेको। भनेपछि येशू ख्रीष्ट र मण्डली चाहिँ के हो भने हामी शरीरका अङ्ग उहाँ टाउको हुन्छ, उहाँबाट हामीमा सञ्चार हुनुपर्छ। हाम्रो सबै सेन्स उहाँमा डिपेन्ड छ, उहाँसँग त्यो अधिकार छ, उहाँको आदेश हामीले पालन गर्नुपर्छ। यदि आगोमा हात राखिराख्यो भने उहाँले निकाल भनेर तपाईँले निकाल्नु भएन भने के हुन्छ? तपाईँले आदेश पालन गर्नुभयो, तपाईँको हानि हुन्छ, हात जल्छ है। त्यसरी पावलले चाहिँ त्यस्तो कुरालाई चाहिँ भन्नुभएको हामीले पाउँछौँ। त्यही भएर the union कि दुईटा कुरा चाहिँ एउटै हुने, शरीरका अङ्ग र टाउको एउटै भएपछि एउटा शरीर बन्छ हैन। त्यही कुरालाई चाहिँ पावलले श्रीमान र श्रीमतीको सम्बन्धलाई पनि सम्बन्धसँग पनि तुलना गरिएको छ कि येशू ख्रीष्ट दुलहा, हामी दुलही र हामी एउटै शरीर भएका छौँ हैन। यो एउटा रहस्य हो र ख्रीष्ट र मण्डलीको बीच बारेमा बोल्छु भनेर पावलले एफिसी 5 अध्यायमा चाहिँ भनेको कुरा कि जसरी हाँगा र दाग एउटै अङ्ग हो, एउटै बोट हो, एउटै भएर बस्छ, त्यसरी नै मण्डली र ख्रीष्ट पनि एउटै हो भनेर चाहिँ देखाउँछ। यति घनिष्ठ युनियन विथ क्राइस्ट, ख्रीष्टसँग एकता, ख्रीष्टसँग एकै हुनु र ख्रीष्टसँग त्यो घनिष्ठ सम्बन्धमा रहनु चाहिँ यो टाउको र शरीरका अङ्गहरू, दाग र हाँगाहरू र श्रीमान श्रीमतीको त्यो सम्बन्धले चाहिँ एकदमै राम्रोसित बाइबलले चाहिँ चित्रण गरेको कुरा चाहिँ पाउँछौँ। अब हेरौँ है, यो एकदमै यो कृषि सम्बन्धीको भाषालाई हामी हेरौँ, कति इन्ट्रेस्टिङ छ, यहाँ के भइरहेको छ, येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भन्ने विषयमा म एकदमै तपाईँलाई राम्रोसित बुझाइदिन्छु। हेर्नु, अब हामीसँग दाग छैन नेपालमा होइन, दागको बोट त्यति छैन होइन। हामी चाहिँ अब के को उदाहरण लिउँ भने यो विशेष गरी यो तराईतिर धेरै हुन्छ हैन आँप। एउटा बोटमा आँप कति फल्छ हैन, कति धेरै फल्छ नि हैन। तपाईहरुले आँपको बोट देख्नु भएको होला, नदेखे पनि तपाईले हैन के भन्छ हाम्रो निम्ति धेरै सजिलो कुरा बुझ्नलाई हैन कि हामीले टिभीहरूमा देखेको होला। आँपको बोटलाई लिउँ, आँपको बोट चाहिँ के हुन्छ, एकदमै ठुलो हुन्छ अनि त्यसको के भन्छ जरा पनि धेरै फैलिएको हुन्छ अनि त्यसले हरेक वर्ष आँप दिन्छ, हो कि होइन? कि त्यसलाई मलजल गरिराख्नु पर्दैन जब त्यो ठुलो हुन्छ। सानो हुँदा मलजल गर्नुपर्छ, ठुलो भएपछि सबै कुरा हराभरा हुन्छ, हरेक वर्ष हरेक गर्मी महिनामा आँप दिन्छ। अनि त्यसको हाँगाहरू धेरै हुन्छ अनि हरेक हाँगामा धेरै आँप फल्छ है। अब मलाई ध्यान दिनु कि ती हाँगाहरूको अस्तित्व रहनुको कारणै के हो? त्यो हाँगाहरू रुखमा अडिएर बसेका छन्। रुखसँग त्यसको सञ्चार भएको कारणले चाहिँ त्यो हाँगाहरू चाहिँ बाँचेका छन्। यदि त्यो हाँगालाई काटेर त्यतिकै राखिदियो भने त्यो सुक्छ अनि त्यो के भन्छ सुकेर त्यो काम नलाग्ने हुन्छ, त्यसले फल फलाउन सक्दैन है। अर्थात् के हुन्छ भन्दाखेरि त्यो हाँगाले फल फलाउनुको कारण किन, त्यो हाँगा स्वस्थ भइराख्ने कारण किन, त्यो हाँगा जीवित भइराख्ने कारण किन, त्यसले किन फल दिन्छ भन्दाखेरि को जिम्मेवार छ यसमा? त्यो रुख जिम्मेवार छ हैन, रुख अनि त्यसको जरा जिम्मेवार छ, जसलाई चाहिँ येशू ख्रीष्टसँग चित्रण गरिएको छ। अब के हुन्छ तपाईलाई थाहा छ नि, साइन्स पढ्नु भएको छ नि, साइन्समा के हुन्छ, साइन्सको भाषा अनुसार कि रुखले त्यो जराले के गर्छ, त्यहाँ माटो मुनि भएको खनिज पदार्थहरू, पानी, न्युट्रिसन सबै कुरालाई त्यसले सोस्छ हैन। अनि त्यसले कार्बन डाइअक्साइड सोस्छ, अनि त्यसले फोटोसिन्थेसिस भन्छ जुन सनलाइट सोस्छ। त्यसपछि त्यसले के गर्छ, ग्लुकोज बनाउँछ हैन, खानेकुरा बनाउँछ, के भन्छ रुखको लागि त्यसले खाना बनाउँछ। त्यसपछि त्यसले त्यो बनाउँछ मात्र होइन, त्यसले के गर्छ, त्यसले आफ्नो रुखभरि जतातता जरा छ हैन, पात छ, सबैतिर त्यो खानेकुरालाई उसले पठाउँछ है। बुझ्दै हुन्छ नि, उसले सञ्चार गर्छ, उसले खानेकुरा आफ्नो रुखको सबै अङ्गहरूमा, सानो ठुलो सबै अङ्गहरूमा उसले पठाउँछ। त्यसपछि के हुन्छ, जराले के भन्छ, हाँगाले के गर्छ, त्यो खानेकुरा, त्यो न्युट्रिसन, त्यो पौष्टिक तत्त्वलाई के गर्छ, उसले खान्छ, उसले पिउँछ। अनि पिएपछि के हुन्छ, ऊ हरियो भएर बस्छ। अनि उसले के गर्छ, आफ्नो समयमा उसले फल फलाउँछ। अनि त्यही भएर एउटा हाँगाले कति आँपहरू फलाउँछ, त्यो के कसले गर्दाखेरि, रुखले गर्दाखेरि, जराले गर्दाखेरि हो किन, जसले चाहिँ सबै कुरा दिन्छ। यदि जराले खाना बनाउन सकेन भने त्यो रुख मर्छ नि हैन, रुख मरेपछि हाँगाहरू पनि मर्छ। बुझ्दै हुन्छ नि, येशू ख्रीष्ट र हाम्रो सम्बन्ध, येशू ख्रीष्ट जीवित हुनुभएको कारण हामी पनि जीवित छौँ, त्यही भन्नुभयो यूहन्नाको सुसमाचारमा हैन। यदि येशू ख्रीष्ट मरेको मरे चिहानमै हुनुभएको भए हामी पनि बौरी उठ्ने थिएन। जे उहाँलाई हुन्छ त्यो हामीलाई पनि हुन्छ। भनेपछि जसरी म जीवित छु त्यसरी तिमीहरू पनि जीवित हुनेछौ भनेर येशू ख्रीष्टले भन्नुभयो नि। अनि जसरी म जीवित छु, उहाँले कोसँग तुलना गर्नुभयो येशू ख्रीष्ट, जसरी पिता जीवित हुनुहुन्छ त्यसरी नै म जीवित छु। पिता अविनाशी हुनुहुन्छ भनेपछि येशू ख्रीष्ट पनि अविनाशी, येशू ख्रीष्ट अविनाशी भएपछि विश्वासी पनि अविनाशी भनेपछि हाम्रो पहिचान त्यो रुखसँग छ। त्यो रुखमा हामी भर पर्छौँ, त्यसमा निर्भर गर्छौँ 100% हाम्रो जीवनको लागि, हाम्रो फलको लागि रुखमा निर्भर गर्छौँ भनेको कारणले नै येशू ख्रीष्टले यहाँ 11 चोटि ममा रहो, ममा रहो, ममा रहो भनेको मद्वारा बाहेक तिमीहरूले केही पनि गर्न सक्दैन भन्नुभएको है। 4 पदमा फेरि पढौँ, अब मैले भनेको कुरालाई दिमागमा राखेर पढौँ। ममा रहो र म तिमीहरूमा रहन्छु। हेर्नु यहाँ ठ्याक्क उल्टो होइन, म तिमीहरूमा रहन्छु र ममा रहन्छु होइन, पहिला हामीले कदम चाल्नु पर्यो। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैन, फल मात्र होइन तिमीहरू जीवित पनि रहन सक्दैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो हैन। पावलले त्यही कुरा भन्छ कि रोमी 11:17 हो कि होइन, के गर्छ, त्यो जुन नरिसिङ साप भन्छ, त्यो झोल छ नि हैन, तपाईँले रुख कहिलेकाहीँ रुखमा हँसिया लाउँदाखेरि त्यो निस्किन्छ नि सेतो सेतो हैन, त्यो भनेको रुखको रगत हो। त्यो रगत पिउँछ क्या तिनीहरूले है, त्यो जरा के भन्छ, त्यो हाँगाले त्यो रगत पिउँछ, त्यो नै हो खाद्यान्न। त्यो खाएपछि उनीहरूले फल फलाउँछ हैन। त्यही कुरा रोमी 11 अध्यायमा पावलले भन्छ कि हामी चाहिँ हैन स्वभावले, इजरायल चाहिँ स्वभावले जैतुन हो परमेश्वरको हैन, तर अन्य जाति चाहिँ के हो, वनको जैतुन हो, काम नलाग्ने। तर तिनीहरूलाई के गरियो, त्यो असल जमिन जैतुनमा तिनीहरूलाई के गरियो, इन्ग्राफ्ट भन्छ, कलमी बाँडियो हैन। कलमी बाँडिनु भनेको थाहा चाहिँ छैन कि कलमी बाँडिनु भनेको रुख बिरुवालाई जसरी के भन्छ नयाँ क्रस भन्छ नि हैन, हामी कुखुरा हैन एउटाबाट हैन, जसरी यो के भन्छ घोडा र गधाको क्रसबाट खच्चर निस्किन्छ नि, हो त्यो चाहिँ रुख बिरुवा वनस्पति बोट बिरुवाको पनि त्यसरी नै क्रस निकाल्नु हो क्या। जैतुन, असल जैतुन, खराब जैतुन, हामी जङ्गली जैतुन, काम नलाग्ने अन्य जाति, त्यसलाई चाहिँ ल्याएर इजरायलको जैतुनमा चाहिँ गाँसिनु, कलमी बानिनु। त्यो कलमी बानेपछि के हुन्छ, त्यो अन्य जाति जुन जङ्गली जैतुन छ त्यसले पनि त्यो नरिसिङ साप, त्यो झोल चाहिँ खान्छ। त्यसपछि के हुन्छ, त्यसले पनि त्यसको पार्टेक हुन्छ, त्यसले उपभोग गर्छ र त्यो पनि बिस्तारै इजरायलको आशिषमा सहभागी हुन्छ भनेर चाहिँ भनिएको। अर्थात् के भन्न खोजेको भने जसरी इजरायलको आशिष छ, इजरायलमा परमेश्वरको वचन छ, करार छ, परमेश्वरको आशिषहरू छ, परमेश्वरको प्रतिज्ञाहरू छ, त्यो प्रतिज्ञामा अब अन्य जाति पनि सहभागी भए भनेर चाहिँ पावलले चाहिँ भन्दछ है। त्यही सन्दर्भमा राखेर चाहिँ पावलले भनेको कुरा चाहिँ पाउँछौँ। भनेपछि यो 5 पदमा अब हामी हेरौँ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। तिमीहरूले केही गर्न सक्दैनौ भने फेरि दोहोऱ्याउनु भयो, माथि पनि दोहोऱ्याउनु भयो, तल पनि दोहोऱ्याउनु भयो। मैले अस्ति भने हामी यति पापी छौँ कि हामीलाई एकचोटि भनेर पुग्दैन। त्यही भएर येशू ख्रीष्टले बारम्बार भन्नुभयो, 11 चोटि भन्नुभयो, ममा रहेनौ भने तिमीहरूले केही गर्दैन, म नै तिमीहरूको जीवनको स्रोत, म नै तिमीहरूको फलको जिम्मेवारी हुँ। ममा रहेनौ भने तिमीहरूले न त जीवन पाउँछौ न त फल फलाउन सक्छौ। भनेपछि संसारमा जति पनि मण्डलीले फल फलाउँछ नि, त्यो येशू ख्रीष्टमा रहेर मात्र फल फलाउन सक्छ। बुझ्नुभयो नि? त्यसैले हाम्रो घमण्ड गर्ने ठाउँ छैन, हामी आफैले केही गर्न सक्दैनौँ है। सबै यो येशू ख्रीष्टको then हो, येशू ख्रीष्ट जिम्मेवार छ यसमा, येशू ख्रीष्टको कारणले हामीले फल फलाउँछौँ है। कसैलाई सुसमाचार सुनेर विश्वासी भयो भने त्यो तपाईँले गर्दा होइन, तपाईँले सक्दै सक्दैन, येशू ख्रीष्ट तपाईँमा रहनु भएकोले त्यो चाहिँ भएको है। हामी फलको विषयमा पछि अलिकति कुरा गर्नेछौँ, अब धेरै छैन। दाखको बोट म, तिम्रो चाहिँ हाँगा हो, यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ है। अब अहिलेकै उदाहरणलाई जोडौँ, यदि त्यो हाँगालाई तपाईँले काटिदिनु भयो भने के हुन्छ? जुन त्यसले पाउने खानेकुराबाट ऊ वञ्चित हुन्छ, अलग हुन्छ है, युनियन अफ क्राइस्टबाट अलग हुन्छ। अलग भएपछि के हुन्छ? उसको संचार टुट्छ। संचार टुटेपछि त्यो आज्ञाहरू पालन गर्न सक्दैन, उसले खानेकुरा पाउन सक्दैन। त्यसपछि के हुन्छ? घामले उसलाई बिस्तारै उसलाई चाहिँ सुकाइदिन्छ हैन। अरूलाई सुकाउन सक्दैन किनभने खाना खाइरहन्छ, सुक्दैन, तर त्यो चाहिँ सुक्छ अनि के हुन्छ? त्यसमा जीवन हुँदैन, त्यो मर्छ, हो कि होइन? त्यो मरेपछि त्यो दाउरा बन्छ, त्यसलाई मानिसहरूले लगेर आगोमा फालिदिन्छ हैन। त्यो चाहिँ नरकको चिन्ह हो, हामीले यहाँ अहिले एकछिनमा पाउँछौँ। भनेपछि यदि तपाईँ निरन्तर अविरल रूपमा परमेश्वरको येशू ख्रीष्टको सम्बन्धमा त्यो एकतामा अविरल रूपमा रहिरहनु भएन, उहाँको आज्ञाहरूमा रहिरहनु भएन र उहाँसँग तपाईँ सञ्चार गरिराख्नु भएन, प्रार्थनामा, वचन पढाइमा, यदि त्यो गर्दैन भने तपाईँले फल फलाउन असम्भव छ। तपाईँ जीवित रहिरहन, क्रिस्चियन भइरहन असम्भव छ भनेर चाहिँ येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ है। जीवन पनि छैन, त्यहाँ फल पनि छैन। त्यही भएर हामीले चाहिँ निरन्तर येशू ख्रीष्टसँग हाम्रो सहकार्य, येशू ख्रीष्टसँग सम्बन्ध, येशू क्रिस्टसँग सञ्चार हाम्रो भइराख्नुपर्छ। अनि यो नै साँचो क्रिस्चियन विश्वासको चिन्ह हो। बुझ्दै हुन्छ नि? यो नै साँचो विश्वासको चिन्ह हो, साँचो क्रिस्चियन विश्वासको चिन्ह हो। त्यो नरिसिङ साप जुन शक्ति जुन वचनबाट आउँछ, त्यो शक्ति चाहिँ हामीले निरन्तर पिइराख्नुपर्छ, खाइराख्नुपर्छ। यदि त्यो खाएन भने हामी चाहिँ जीवित पनि रहन सक्दैनौँ, फल पनि फलाउँछ र हामी मर्छौँ, हामी सुक्छौँ, हामी नरकको योग्य हुन्छौँ। भनेपछि येशू क्रिस्ट बिना हामी नरकको भागीदार हुन्छ भनेको है, बुझ्दै हुन्छ नि? अनि त्यो वचनमा रहिरह्यो भने हाम्रो सञ्चार हुन्छ, सम्बन्ध हुन्छ, समन्वय हुन्छ येशू क्रिस्टसँग, अनि हामी जीवितै रहन्छौँ। अनि के भनेको अघि भनेको कुरा, त्यो वचनले हामीलाई निरन्तर धुन्छ अरे, होइन? मैले बोलेको वचनले तिम्रो अघि नै शुद्ध भइसकेको त्यो वचनले है। यहाँ वचनको कुरा गरिएको छ, यहाँ के भन्छ, आशिषको कुरा गरेको, प्रतिज्ञा, त्यो सबै आशिष त्यो प्रतिज्ञाहरू चाहिँ मा चाहिँ तपाईँ सहभागी भइराख्नु पर्यो, नत्र भने तपाईँसँग जीवन छैन है। त्यसैले हामीले दिनदिनै बाइबल पढ्नुपर्ने, दिनदिनै प्रार्थना गर्नुपर्ने, त्यो शान्तिको निम्ति, त्यो फलदायी भइराख्नको निम्ति, त्यो आशिषको निम्ति, त्यो सन्तुष्टिको निम्ति। नत्र हामी के हुन्छ, सुक्खा जमिन जस्तो, पानी नभएको जमिन जस्तो हुन्छ। अनि एकदमै त्यो हेर्दाखेरि नै एकदमै के हुन्छ, काँडा र सिउरीहरू उम्रेको जस्तो चाहिँ त्यसरी चाहिँ देख्छ है। त्यसैले तपाईँको जीवन केमा निर्धारित छ? त्यो दाखको बोटमा, त्यो दाखको बोटको रगत छ नि है, त्यो नरिसिङ साप, त्यसमा आधारित छ। किनभने हैन अब येशू ख्रीष्टले त्यही रगतको विषयमा चाहिँ भन्दै हुन्छ हैन, जुन रगत हैन, यो कचौरा ल्याऊ, यो मेरो नयाँ करारमा, नयाँ करारलाई पक्का गर्ने रगत हो भनेर है।
त्यो भाइ के होइन कि यो एकछिन ब्याग दिनु।
लगिहाल्नु भयो, देऊ नि त, मलाई सोध्नुपर्छ।
अनि तलको ब्याग मेरो ब्याग।
ल सरी है, डिस्ट्र्याक्सन भयो अलिकति, बुझ्दै हुनुहुन्छ होला। यो साप चाहिँ यो जुन येशू ख्रीष्टले उत्पादन गर्ने पौष्टिक तत्त्व भनौँ, यो जुन वचनको शक्ति हैन, सबै आशिषहरू त्यो सबै जरालाई उपलब्ध छ, सबै जरालाई उपलब्ध छ। अब यो खाने नखाने चाहिँ आफ्नो इच्छामा छ हैन, सबैलाई उपलब्ध गर्नुहुन्छ, तर यदि खाएन भने त हैन त्यो कसको जिम्मेवारी हुन्छ? त्यो आफै जिम्मेवारी हुन्छ। भनेपछि येशू ख्रीष्टले चाहिँ सबैको निम्ति त्यो उत्पादन गर्नुहुन्छ र सबैतिर संसार गर्नुहुन्छ। यहाँ एउटा कुरा चाहिँ येशू ख्रीष्टसँग हाम्रो जुन भर्टिकल सम्बन्ध हैन, येशू ख्रीष्टसँग जुन हाम्रो भर्टिकल सम्बन्ध छ, त्यो सम्बन्धको मात्र यहाँ कुरा गरिएको छैन, यहाँ होरिजेन्टल सम्बन्धको पनि कुरा गरिरहेको छ है। भर्टिकल मात्र होइन, होरिजेन्टल। हामीलाई थाहा छ नि, हामी परमेश्वरसँग सम्बन्धित छौँ। हामी हरेक विश्वासीहरूको येशू ख्रीष्टसँग सम्बन्ध, सञ्चार र समन्वय छ, त्यो चाहिँ भर्टिकल भयो। तर यहाँ होरिजेन्टलको पनि कुरा गरिरहेको छ। होरिजेन्टल भनेको विश्वासी विश्वासी बीचको एकता, विश्वासी विश्वासी बीचको समन्वय र विश्वासी विश्वासीको सञ्चारको पनि कुरा गरिरहेको छ है। तपाईँलाई थाहा छ नि, कति हाँगा चाहिँ गुच्चुमुच्च परेर बसेको हुन्छ र फल फल्नको निम्ति बाधा हुन्छ हैन। मण्डलीमा पनि कतिपल्ट यस्तै हुन्छ हैन, एउटाले अर्को विश्वासीलाई बाधा दिने, एउटा पास्टरले अर्को पास्टरलाई बाधा दिने। तर बाइबलले त्यसरी भन्दैन, हामी सबै मिलेर बस्नुपर्छ, शरीरका अङ्गहरू सबै मिलेर बस्नुपर्छ भनेर पावलले भन्छ। हामी चाहिँ एउटै मन्दिर हौँ, सबै चाहिँ हैन इँटाले बनिएको मन्दिर, हामी एउटै घराना हौँ, सबै चाहिँ परिवारको सदस्य हो भनेर। तर कतिपल्ट यो हैन विश्वासी विश्वासीहरू सम्बन्ध बिग्रिने कुरा चाहिँ हुन्छ, अनि त्यो चाहिँ हुन नहुने हो, किनभने हामी एउटै दाखका बोटका हैन जराहरू के भन्छ हाँगाहरू भएकोले हामी चाहिँ मिलेर बस्नुपर्छ भनेर भन्छ। अर्थात् यसले के देखाउँछ भने हामी संसारको जहाँ पनि रहौँ, संसारको जुनै पनि कुनामा रहौँ, सबै साँचो विश्वासीहरू तारा जति तारा भए पनि, जस्तो सुकै विचारहरू भिन्न भिन्न भए पनि साँचो विश्वासीहरू, कोही ब्याप्टिस्ट, कोही प्रेस्बिटेरियन, कोही हैन अब क्याथोलिक पनि हुनसक्छ त्यसमा हैन, कोही पेन्टिकोस्टल, कोही के कोही के कोही के, जस्तो सुकै विचार होस्, जो जो साँचो विश्वासी हो, जुनैसुकै डिनोमिनेसनमा होस्, सबैको सेन्ट्रल अफ युनिटी, त्यो एकताको केन्द्रबिन्दु चाहिँ को हुन्छ?
येशू क्रिस्ट हुनुहुन्छ। बुझ्दै हुन्छ नि? त्यो दाखको बोटमा जसरी हाँगाहरू धेरै डिनोमिनेसनका हुन्छन्, तर त्यो डिनोमिनेसनको मतलब छैन, टाढा नजिकको मतलब छैन, अमेरिका युरोप नेपालको मतलब छैन। जो जति साँचो विश्वासी हुन् तिनीहरू सबै त्यो दाखमा एकत्रित भएर बसेका हुन्छन्, एकतामा रहन्छन् र हाम्रो एकता चाहिँ त्यो दाखको बोटमा आधारित हुन्छ। बुझ्दै हुन्छ नि? त्यही भएर हामी डिनोमिनेसन जे जस्तो भए पनि जस्तोसुकै भने हाम्रो सञ्चार र समन्वय विश्वासीहरूमा चाहिँ एकदमै हुनुपर्छ, किनभने हामी सबैजनाले एउटै बप्तिस्मा पाएका छौँ, एउटै पवित्र आत्मा पाएका छौँ, अनि एउटै आशिषहरूमा सहभागी भएका छौँ, एउटै आशा प्राप्त गरेका छौँ है। त्यही भएर त्यो एकता चाहिँ हाम्रो येशू क्रिस्टमा चाहिँ छ, किनभने हामी सबैले एउटै रगत पिएका छौँ है। त्यो रगत भनेको दाखको बोटको रगत जसरी हाँगाले पिउँछ नि, सबैजनाले एउटै आत्मामा बप्तिस्मा पाएका छौँ भनेर पावलले भन्छ नि, त्यही भनेको। त्यही भएर हामी जतिसुकै डिनोमिनेसन जेसुकै भने हामी साँचो विश्वासीहरू जुन फन्डामेन्टल हैन, फन्डामेन्टल डक्ट्रिनले हामीलाई एकत्रित पार्छ नि, हो त्यसमा चाहिँ हामी रहनुपर्छ र एकले अर्कालाई बाधा दिनु हुँदैन भन्ने कुरा यहीँबाट देख्छ। किनभने कुनै पनि दागको बोटको हाँगाले अर्को हाँगालाई बाधा दिँदैन है फल फलाउनुको निम्ति। बुझ्दै हुन्छ नि? म तपाईँलाई एउटा उदाहरण भन्छु है, एकदमै इन्ट्रेस्टिङ हुन्छ यहीसँग सम्बन्धित। यो बोटानिस्टहरू, यो जुन के भन्छ यो कृषि सम्बन्धी बोटानिस्ट भन्छ, यो फलफुलहरू सम्बन्धी रिसर्च गर्ने वैज्ञानिकहरू, त्यसलाई बोटानिस्ट भन्छ। तिनीहरूले एउटा के पत्ता लगाएका छन् भने हेर्नु तपाईँलाई एकदमै इन्ट्रेस्टिङ हुन्छ कि जुन डेन्स फरेस्ट छ नि, रेन फरेस्ट भन्छ नि, सधैँ हरियो भइरहने जङ्गल जुन अफ्रिकामा छ, सरी अफ्रिका रे साउथ अमेरिकामा छ होइन, जहिले उनीहरू लामो अग्लो अनि हरियो भइरहने, 12 महिना उनीहरू एकदमै हरियो भइरहने, कहिले पनि सुक्खा नहुने। अनि त्यसको कारण के हो भनेर उनीहरूले एकदमै रिसर्च गरे, खोजीनीति गरे। अनि उनीहरूले के पाए भन्दाखेरि कि ती रुखहरू त एकअर्कासँग एकदमै घनिष्ठ सम्बन्धमा बस्ने रहेछ, एकअर्कासँग नजिक सम्बन्धमा बस्ने, एकअर्कासँग नजिक हुने रहेछ। अनि उनीहरूले के अर्को पाए भन्दा इन्ट्रेस्टिङ कुरा के पाए भन्दाखेरि तिनीहरूले एकअर्काको जुन पौष्टिक तत्त्व छ नि उनीहरूले सञ्चय गरेर राखेको हो, त्यो सञ्चय गरेर राखेको अर्को रुखलाई दिने रहेछ। अर्थात् उनीहरूले सञ्चय नगर्ने रहेछ, जसलाई पर्छ चाहिन्छ त्यसलाई दिइहाल्ने रहेछ, अनि जसलाई खाँचो छ त्यसले लिइहाल्ने रहेछ है। एकअर्कासँग उनीहरूले सट्टापट्टा गर्ने रहेछ। अनि यो कसले गर्ने रहेछ? एउटा फङ्गाई भन्ने एउटा सानो किरा हुन्छ फङ्गाई होइन, त्यो ब्याक्टेरिया जस्तो, जसलाई चाहिँ माइकोरिहिजेल है ट्रान्समिट भन्छ, माइकोहिजेल। त्यसले चाहिँ त्यो सिग्नललाई, केमिकल सिग्नललाई एकअर्कामा पुर्याउँछ र आफ्नो खानेकुरा चाहिँ बाँडचुट गरेर चाहिँ लिँदो रहेछ। त्यही भएर सबैजना एकैचोटि हराभरा र स्वस्थ भइराख्ने कारण चाहिँ त्यो रहेछ। अनि सधैँ हरियो र सधैँ ग्रिन भएर बस्ने र सधैँ फल दिने त्यस्तो रुख चाहिँ भइराख्ने चाहिँ रहेछ। त्यसैले हामी विश्वासीहरूले रुखबाट सिक्नुपर्छ कसरी एकअर्कासँग लिने, एकअर्कालाई दिने कुरा, किनभने त्यो चाहिँ एकदमै मण्डलीसँग मिल्छ। पहिलो शताब्दीको मण्डली त्यस्तो थिएन न, जो गरिब छ त्यसलाई धनीहरूले दिइहाल्ने, आफूलाई खाँचोमा परेकालाई दिइहाल्ने एकअर्कासँग। अनि त्यो क्वाइनोनिया भनेको सबै चाहिँ मिलेर बस्ने अनि सबैले चाहिँ त्यो आशिष एकअर्कासँग उपभोग गर्ने कुरा चाहिँ हामीले पाउँछौँ प्रेरितको मण्डलीमा। त्यही भन्नुभएको है। त्यो चाहिँ होरिजेन्टलमा भयो। भर्टिकलमा आउँ हामी फेरि 6 पदमा हेरौँ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन् है। यो के भनेको अघि नै भन्यो कि त्यो हाँगाहरूको अस्तित्व कहाँ हुन्छ? जब त्यो रुखमा बस्दा हुन्छ। यदि त्यो हाँगालाई काटियो भने है, काटियो भने त्यसको कुनै अस्तित्व हुँदैन, त्यो सुक्छ अनि त्यो केही काम लाग्दैन। त्यो के हुन्छ? त्यो चाहिँ बाहिर फालिन्छ। यो काट्ने कसको काम हो? पिताको काम हो, जसले फल फलाउँदैन। यदि फल फलाएन भने त्यसको काम छैन भनेको है। अब यहाँ आएर मानिसहरूले चाहिँ यो एकदमै विश्वासीहरूले मुक्ति गुमाउँछ भन्ने सिद्धान्तमा चाहिँ यसलाई चाहिँ लिँदछ, तर म प्रुफ गर्छु त्यस्तो होइन है। फल फलाउँदैन, फल फलाउने आधारमा भनेपछि यदि तपाईँ साँचो क्रिस्चियन हुनुहुन्छ भने तपाईँले फल फलाउँछ फलाउँछ, तपाईँको विश्वास मरेतुल्य हुँदैन हैन। याकुबले भन्छ नि, बिना कामको विश्वास मरेतुल्य हुन्छ हैन। त्यसरी नै यदि फल फलाएन भने तपाईँको विश्वास साँचो हो भनेर भन्न सक्दैन। अर्थात् फल नफलाउने विश्वास हुँदै हुँदैन। कुनै न कुनै रूपमा साँचो विश्वासीले फल फलाउँछ फलाउँछ है, तर फल नफलाउनेलाई चाहिँ उहाँले काट्नुहुन्छ अरे है। त्यो चाहिँ ये परमेश्वरमा त्यो अधिकार छ। भन्नुको मतलब अब हामीले के पाउँछौँ भने हैन, संसारमा हरेक मण्डलीमा त्यस्तो मानिसहरू हुन्छन् जो चाहिँ हेर्दाखेरि अनि मान्छेहरूले बुझ्दाखेरि साँच्चीकै येशू क्रिस्टको त्यो दाखमा चाहिँ अडिएर बसेको जस्तो सबै कुरा ठिक छ, येशू क्रिस्टमा छ। उनीहरू क्रिस्चियन पनि भन्छन्, उनीहरूले आश्चर्य कर्म पनि गर्छन्, ठुल्ठुला काम पनि गर्छन्, पुलपिटमा जान्छन्, प्रार्थना गर्छन्, विश्वासीहरूले जे गर्छन् साँचो विश्वासीले त्यस्तै चाहिँ उनीहरूले गर्छन् है। तर उनीहरूलाई कसरी चिनिन्छ? फल, उनीहरूको फलबाट चिनिन्छ। कि त उनीहरूले फल फलाउँदैन कि त खराब फल फलाउँछन् है। यशैयाको पुस्तकमा त्यही हो नि, फल त फलायो तर खराब फल फलायो के, काम नलाग्ने तितो फल फलायो, कसले खाने त्यो? भनेपछि त्यस्तोलाई चाहिँ उहाँले काट्नुहुन्छ अरे हैन, त्यसलाई निकालिदिनुहुन्छ। अनि त्यसले येशू क्रिस्टसँग त्यसको सञ्चार समन्वय र सम्बन्ध हुँदैन, त्यसपछि सुकिहाल्छ। त्यसलाई कहाँ रे? आगोमा फालिदिन्छन् हैन। तिनीहरू चाहिँ नरकको दाउरा हुन्छन् अथवा आगोमा चाहिँ फालिदिन्छन्। मानिसहरूले बटुल्छ भनेको यो अन्तको दिनमा जब स्वर्गदूत आउँछन्, स्वर्गदूतलाई येशू क्रिस्टले भन्नुहुन्छ सबैलाई बटुल भनेर, त्यसपछि बटुलेर तिनीहरूलाई जलाइन्छ हैन। त्यही कुरा हो नि अस्ति गऱ्यौँ नि हामीले हैन, कि सामा र गहुँ हैन, हेर्दाखेरि त गहुँ जस्तै देखिन्छ तिनीहरू, अनि त्यो एउटै के भन्छ जमिनमा छ तिनीहरू, जहाँ गहुँ फल्छ त्यहाँ सामा पनि छ भनेपछि एउटै हो, तर पछि गएर त उनीहरू सामा जस्तो पो सामा पो भएर निस्किन्छ। अनि त्यो सामालाई बटुला आगोमा फालिन्छ, त्यो पनि एउटै कन्टेक्स्ट। हामीले अर्को नि कुरा गऱ्यौँ ठुलो माछा र सानो माछा होइन, कि जाल हालले जाल हान्छ अनि त्यहाँ सानो पनि पर्यो ठुलो पनि माछा पर्यो, तर समुद्र त समुद्रमै थियो नि तिनीहरू होइन। समुद्रले अब मण्डली जनाउँछ, जो संसारको मण्डली होइन, समुद्रमै थियो, तर सानो माछा काम लाग्यो त लागेन, तिनीहरूलाई फालिदिनु भयो, तिनीहरू गए, तिनीहरू चाहिँ त्यहीँ फालिए, तिनीहरूको लागि काम छैन है। अनि अर्को पनि हामीले गऱ्यौँ कि गहुँ र भुस हो कि होइन, गहुँकै अङ्ग हो नि भुस त होइन, तर पछि के हुन्छ, येशू क्रिस्टले भुस गहुँलाई निफन्नुहुन्छ, निफन्दाखेरि भुस छुटिन्छ, गहुँ छुटिन्छ, त्यसपछि के भन्छ भुस काम लाग्दैन, भुस चाहिँ आगोमा बालिन्छन्, अर्थात् नरकको हैन चिन्ह चाहिँ त्यहाँ पनि हामीले देख्छौँ। भनेपछि यी मान्छेहरू दागमै रहेको, दागकै बोटमा छन् है, तर तिनीहरू चाहिँ काटिन्छन् रे हैन, दागको अङ्ग हुनुबाट तिनीहरू वञ्चित हुन्छन् रे, अनि तिनीहरू चाहिँ आगोमा चाहिँ फालिन्छ, अर्थात् तिनीहरू चाहिँ परमेश्वर येशू क्रिस्टको एकतामा हुँदैन। त्यही भएर कति समयसम्म हुने भनेर यहाँ देखाइएको छैन, कहिले काटिन्छन् भनेर देखाइएको छैन। अब त्यही आउँछ कुरा हैन, गहुँ छर्ने बिउ छर्नेको दृष्टान्त कति समयसम्म हैन, कुनै जमिन कहाँ पर्यो कुनै कहाँ पर्यो, त्यो असलमा पर्नेहरू मात्र त्यसले 100 गुणा फल फलायो, तर कुनै बाटोमा पर्यो, कुनै ढुङ्गेनीमा पर्यो, कुनै काँडाहरूको झाङमा पर्यो, तर कति समय भनिएको छैन हामीलाई यहाँ कति समय बस्छ। त्यही भएर कोही पनि साँचो विश्वासीले आफ्नो मुक्ति गुमाउन सक्दैन है। यस्तो मान्छेहरू हुन्छन् जो चाहिँ दागको बोटमा रहेको जस्तो हुन्छ, तर तिनीहरू वास्तवमा रहँदैन, तिनीहरूले केही फल फलाएको जस्तो। अस्ति हामीले हिब्रूमा नि तिनीहरूले स्वर्गको स्वाद चाखिसकेका छन्, तर तिनीहरूले काँडा र सिउँडीहरू उमारे, परमेश्वरको त्यो पानी तिनीहरूमा परे तापनि, हो कि होइन? भनेपछि त्यस्तो पनि व्यक्तिहरू हुन्छन् मण्डलीमा भनेर चाहिँ येशू क्रिस्टले यहाँ सिकाउँदै हुनुहुन्छ। तिनीहरूले चाहिँ स्वर्गको केही आशिषहरू चाख्छन्, तर तिनीहरू अन्तमा चाहिँ जान्छन्, हराउँछन्, कहाँ जान्छ थाहा छैन। 20 वर्षपछि तिनीहरूले छोडेर चाहिँ जान्छन्। अनि त्यस्तो मान्छेहरूमा चाहिँ न्याय पर्छ भनेर चाहिँ यहाँ येशू क्रिस्टले सिकाउँदै हुनुहुन्छ है। त्यही भएर यो फल नफलाउने हाँगार चाहिँ इजरायल राष्ट्र हो यहाँ, जसले चाहिँ यहोवा परमेश्वरलाई जहिले पनि बेखुसी बनाए, एकदमै रिस उठाए, क्रोध उठाए हैन। बप्तिस्मा दिने यूहन्नाले भन्छ नि मत्ती 3:10 बन्चरो रूपमा परिसकेको छ, जसले फल नफलाउने हरेक रुख चाहिँ काटेर ढालिनेछ र आगोमा फालिनेछ। आगो फेरि पनि हैन, त्यो चाहिँ के हो? यस्तो क्रिस्चियनहरू हो जुन चाहिँ पापमा जाने खालको, के भन्छ, मृत्युमा जाने खालको पाप गर्छन् तिनीहरूले है। त्यही भएर तिनीहरू क्रिस्चियन हुन् हाम्रो नजरमा, तर परमेश्वर पिताको नजरमा, त्यो किसानको नजरमा त्यो कहिले पनि होइन, किनभने तिनीहरूले काटेर फाल्छ। त्यही भएर क्रिस्चियन भएर मुक्ति गुमाउँछ भन्नु त्यो मिल्दैन, किनभने यो यदि त्यसरी डिफाइन गर्यो भने अस्ति हामीले त्यत्रो हेरेको अनन्त मुक्तिको निश्चयता हैन, प्रेजेन्ट टेन्समा त्यत्रो हेरेको हैन, कुनै रीतिले म त्याग्ने छैन, छोड्ने छैन हैन, कसैले मेरो हातबाट खोसेर लान सक्दैन, डबल सेक्युरिटीको कुरा गर्यो पिता र पुत्रको हातमा हैन, त्यो कुरा त बाँझिन्छ, यहाँ बाँझिन्छ कि बाँझिँदैन, मिल्दैन नि हैन। एक ठाउँमा यस्तो भने योनाले अर्को ठाउँमा यस्तो भन्यो भने त त्यो त मिल्दैन। त्यसलाई पक्कै पनि हामीले के बुझ्नुपर्छ भने त्यस्तो मान्छे पनि हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसको सबैभन्दा राम्रो उदाहरण यहुदा हो। यहुदाले त्यही गरे नि, हो कि होइन? यहुदाले के गरे कि येशू क्रिस्टसँग रहेर पनि 3 वर्षसम्म येशू क्रिस्टसँग रहेर पनि हेर्दा त सबैले उसलाई क्रिस्चियनै देख्थ्यो, येशू क्रिस्टको चेला नै देख्थ्यो, येशू क्रिस्टको अगमवक्ता के भन्छ, येशू क्रिस्टको प्रेरितै देख्थ्यो, हो कि होइन? उसले पनि भूत निकाल्यो, उसले नि आश्चर्य कर्म गर्यो, उसले पनि येशू क्रिस्टले बौरी उठाउनु भएको हेऱ्यो, के के हेऱ्यो उसले सबै आश्चर्य कर्म फर्स्ट ह्यान्ड रिपोर्ट हेऱ्यो। तर उसलाई पिताले काट्नुभयो, किनभने उसको नियत अर्कै रहेछ। उसले फल फलाएन, फल त फलायो तर कस्तो फल फलायो? येशू क्रिस्टलाई धोका दिने फल फलायो। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ यहुदा जस्तो मान्छे जसले चाहिँ विश्वास त गर्छन् तर विश्वास अनुसारको काम चाहिँ गर्दैन। भनेपछि साँचो विश्वासीले जहिले पनि फल फलाउँछ। त्यही भएर यो एन्टी क्याल्भिनिस्टिक प्यासेज होइन, यो क्याल्भिनले भनेकै प्यासेज हो। यो मिल्छ कि हामीले एकदमै राम्रोसित बुझ्नु पर्दछ कि त्यही भएर हामी कोही पनि टेम्पोररी क्रिस्चियन हुँदैन, अस्थायी क्रिस्चियन हुँदैन। एकचोटि क्रिस्चियन भएपछि हामी थाहै हुन्छ, हामीले त्यो मुक्तिको निश्चयता 100% पाउँछ। त्यही भएर होइन, मैले अस्ति पनि भने नि, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग जाँदैन। अन्तको दिनमा तिनीहरूले भन्नेछ, हामीले तपाईँको नाम भूतहरू धपाएनौँ र अन्य के भन्छ अगमबानी गरेनौँ र होइन, हामीले तपाईँको नाममा आश्चर्य कर्म गरेनौँ र। तर येशू क्रिस्टले के भन्नुभयो? तिमीहरूलाई मैले कहिले चिनेको छैन, दुष्ट काम गर्नेहरू, दुष्ट काम गर्ने मबाट हटिजाऊ। होइन, त्यही कुरा पाँचवटा बुद्धिमती र पाँचवटा निर्बुद्धिहरूलाई भन्नुभयो नि होइन, उनीहरूसँग तेल छैन के प्रशस्त, उनीहरूले आफ्नो विश्वास अनुसार त्यो काम देखाउन सकेन। त्यही भएर उनीहरूले त्यो विश्वास अनुसार जिउन सकेन, विश्वासको फल फलाउन सकेन। त्यही भएर त्यो तेलले त्यसको प्रतिनिधित्व गर्छ, ढोका बन्द भयो। प्रभु ढोका खोलिदिनुहोस् भन्दाखेरि के भन्नुभयो? मैले तिमीहरूलाई कहिले चिनेको छैन, तिमीहरू को हो थाहा छैन मलाई, हो कि होइन? तर उनीहरूले त आफूलाई क्रिस्चियनै भनेका छैन नि, होइन? आश्चर्य कर्म गर्ने, भूतहरू निकाल्ने, चिन्हहरू गर्ने त ओहो म त क्रिस्चियन हो भनेर सोचेका थिए नि उनीहरूले, तर वास्तवमा उनीहरू होइन हो। त्यस्तै मान्छेको निम्ति चाहिँ यहाँ भनेको तिनीहरूलाई चाहिँ अनन्त मृत्युमा चाहिँ फालिदिनु भयो र तिनीहरूलाई चाहिँ त्यो रुख चाहिँ काटिदिनु भयो, त्यो ब्रान्चलाई चाहिँ काटिदिनु भयो होइन, ताकि अरू हाँगाले अझ फल फलाओस् भनेर। मण्डलीमा त्यस्तै हुन्छ नि, कतिपल्ट यस्तो मान्छेहरूले यति समस्या दिन्छ कि मण्डलीमा मिसन गर्नै गाह्रो हुन्छ, जहिले बाधा दिने, जहिले अवरोध दिने, जहिले टेन्सन दिने होइन मिसन गर्नको लागि। अनि के हुन्छ, पिताले त्यसलाई मण्डलीबाट निकालिदिनुहुन्छ, अर्थात् त्यो मण्डलीबाट आफसे आफ जान्छ कुनै न कुनै तरिकाले। त्यसपछि के हुन्छ, अनि मिसन गर्न सजिलो हुन्छ, फल फलाउन सजिलो हुन्छ। हो त्यस्तै हो होइन, यहुदाले फल फलाउन सकेन, यहुदाको अफिस कसले लियो? मथायसले लियो नि पछि, हो कि होइन? भनेपछि यो त्यस्तै कुरा हो। भनेपछि पिताले तिनीहरूलाई छाँट्नुहुन्छ, त्यहाँबाट निकाल्नुहुन्छ होइन। कतिजना त्यही भएर मण्डली छोडेर जान्छ। तपाईँलाई थाहा छ छैन, जति पनि संसारमा झुठो मण्डलीहरू छन्, यहोवाको साक्षी, मोर्मन होइन, सियोन चर्च र यो जति पनि सबै झुठो मण्डलीहरू सबै साँचो मण्डलीबाट निस्केर आएका हुन् के। सबै झुठो विश्वासीहरू साँचो चर्चबाट निस्केर आउँछन्, किनभने तिनीहरू त्यो हाँगामा, त्यो दागको बोटमा निस्केर जान्छ। न त उनीहरूमा जीवन हुन्छ, न त उनीहरूमा त्यो फल फलाउने शक्ति नै हुन्छ, किनभने ममा रहेनौ भने तिमीहरूले केही गर्न सक्दैनौ है। तपाईँलाई एउटा म पद देखाइदिन्छु, तपाईँहरू सुन्दै हुनुहुन्छ भने ठिक छ, सुन्दै हुनुहुन्न भने मैले रेकर्ड गरेको छु, म युट्युबमा हाल्छु, पछि सुन्नुहोला। पहिलो यूहन्ना 2:19 हेर्नुहोस् त सबैजनाले, यो पद चाहिँ तपाईँले एकदमै चिन्ह लगाइराख्नु कि यहाँ चाहिँ एकदमै राम्रोसित देखाइएको छ कि त्यस्तो मान्छेहरू चाहिँ कस्तो हुन्छ भनेर। पहिलो यूहन्ना 2:19 हेर्नु है, 2:19 यहाँ यूहन्नाले के भनेका छन्, ठ्याक्कै यहाँ एकदमै मिल्छ। तिनीहरू हामीबाट निस्केर गए। तिनीहरू भनेको त्यो मानिसहरू जो हामीबाट भनेको मण्डलीबाट, के यूहन्नाले भन्दैछ, हामी भनेपछि येशू ख्रीष्टको मण्डलीबाट। तिनीहरू हामीबाट निस्केर गए किनकि तिनीहरू हाम्रा थिएनन् रे। पहिला त एकताका हो थियो जस्तै देखिन्थ्यो, तर के हो, तिनीहरू हाम्रा थिएनन् रे। बुझ्दै हुन्छ नि, तिनीहरू हाम्रा थिएनन्। यदि ती हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहिरहने थिए। यदि उनीहरू साँचो विश्वासी भएको भए तिनीहरू निस्केर जाने थिएनन् रे क्या, तिनीहरू रहिरहने थियो। तर तिनीहरू सबै हाम्रा होइनन् रहेछन् भन्ने कुरा प्रकट गराउनलाई तिनीहरू निस्केर गएका हुन्। तिनीहरू निस्केर गएको कारणै के हो? पिताले तिनीहरूलाई हटाइदिनु भएको, तिनीहरूलाई छाँट्नु भएको, तिनीहरूलाई त्यहाँबाट काटिदिनु भएको। येशू ख्रीष्टको सम्बन्ध, संसार र उहाँको समन्वयबाट, त्यो जीवनबाट उनीहरूलाई निकालिदिनु भएको। किनभने के कुरा प्रकट गर्न, तिनीहरू हाम्रा होइनन् भन्ने कुरा प्रकट गर्नको लागि। बुझ्दै हुन्छ नि, यो वचनले, यो पदले एकदमै जनाउँछ क्याल्भिनको सिद्धान्तलाई कि क्याल्भिनले जे भनेका थिएन सबै बाइबलीय हुन् भन्ने कुरालाई। तर कतिपल्ट यो पदलाई चाहिँ अब मिसयुज गर्छन् है पास्टरहरूले। अब यो पास्टरहरू कतिपल्ट होइन आफ्नै स्वार्थको लागि प्रयोग गर्न सक्छ। ओहो मेरो मण्डलीबाट निस्केर गयो तिनीहरू, ओहो यो वचन पुरा भयो भनेर। त्यो भनेको होइन है, साँचो येशू ख्रीष्टको मण्डली भनेको। अब त्यसलाई चाहिँ दुरुपयोग गर्न मिल्दैन है। र जे भए तापनि यस बारेमा चाहिँ यो है। अब हामी अलिकति के भन्छ यो फ्रुटको बारेमा कुरा गर्छौँ, त्यसपछि सिद्ध्याउँछ है। आज अलि लामो समय भयो किनभने यो महत्त्व जस्तो लाग्यो मलाई, किनभने यो बुझ्नै पर्छ। फ्रुट भनेको के हो, त्यो के भन्छ फल भनेको के हो, यहाँ येशू ख्रीष्टले के भन्दैछ, त्यो फल चाहिँ कसरी फल्छ हैन। त्यो फल चाहिँ अघि नै भन्यो, येशू ख्रीष्टसँग रहेर, एकतामा रहेर फल्छ हैन। अनि के हो त्यो फल चाहिँ पितासँग जसरी येशू ख्रीष्टको सम्बन्ध छ त्यसरी नै येशू ख्रीष्ट र विश्वासीहरूको सम्बन्धको कारणले फल्छ, युनियनको कारणले फल्छ। येशू ख्रीष्ट बाहेक केही पनि गर्न सक्दैन। फल भनेको के हो अब सुन्नु है, फल भनेको धेरै कुरा पर्छ, दुई तिनवटा कुरा भन्छु एकदमै महत्त्वपूर्ण। फल भनेको डिसाइपलसिप हो, लाइफ अफ डिसाइपल हैन। डिसाइपलसिप, विश्वासीहरूले अरूलाई चेलापन गराउने कुरा, अरूलाई येशू ख्रीष्टको वचन सिकाउने हैन। त्यही कुरा भन्नु भने जाओ संसारमा हैन, सारा जातिकोमा जति मैले तिमीलाई सबै कुरा मैले सिकाएको तिमीलाई नि सिकाऊ, तिनीहरूलाई नि सिकाऊ हैन। पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा देऊ भनेपछि त्यो फल हो कि विश्वासीहरूको जीवन फल हो। अनि के हो, विश्वासीहरूको प्रेम फल हो, एकअर्कालाई गर्ने प्रेम। त्यही भनेर यहाँ प्रेम पनि धेरै सबचोटि चलाइएको छ हैन। तिमीहरूलाई म आज्ञा दिन्छु कि तिमीहरूले एकअर्कालाई प्रेम गर, मेरो आज्ञा यही हो 12 पदमा कि तिमीहरू जसरी मलाई प्रेम कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। प्रेममा नै देख्छौँ हामीले येशू ख्रीष्टको फल, प्रेमबाट नै हामीले त्यो फल फलाउँछौँ, प्रेमबाट नै हामीले सुसमाचारको काम गर्छौँ, प्रेमबाट नै हामीले अतिथि सत्कारको काम गर्छौँ, प्रेमबाट धेरै कुरा हुन्छ हैन। पावलले भन्छ नि 1 कोरिन्थीमा हैन 13 अध्यायमा हो के अरे कि प्रेम नै सबै कुरा हो हैन। आशा, विश्वास र प्रेममा प्रेम सबैभन्दा ठुलो हो। मसँग हैन झ्याइ झ्याइ बजाउने घन्टे के भन्छ झ्याली अगमबानी बोल्ने यो पहाडलाई नै हटिजा भन्ने विश्वास भए तापनि यदि प्रेम छैन भने म केही पनि होइन। त्यसैले प्रेम। अर्को कुरा चाहिँ विश्वास, क्रिस्चियन के भन्छ आज्ञाकारिता, येशू ख्रीष्टले दिनुभएको वचनलाई शिरोपर गर्ने, आत्मसात गर्ने र त्यसको आज्ञाकारी हुने। इजरायल हुन सकेन नि, परमेश्वरको वचनको विपरीत गए, अन्य देवी देवताहरूको पछि लागे, 10 आज्ञा भङ्ग गरे, आज्ञाकारी हुन सकेन। येशू ख्रीष्ट आज्ञाकारी भएर जिउनु भयो र येशू ख्रीष्टले फल फलाउनु भयो नयाँ इजरायल भएर। त्यसरी नै हामी पनि फल फलाउनुको निम्ति आज्ञाकारी हुनुपर्छ वचनमा हैन। म्युचुअल एडिफिकेसन, एक अर्कालाई एकदमै सहायता गर्ने। जुन अघि होरिजेन्टलको कुरा गरेँ नि, सरी भर्टिकलको, होरिजेन्टलको कुरा गरेँ, होरिजेन्टल होइन, होरिजेन्टल कुरा एक अर्का विश्वासीलाई सहकार्य गर्ने, आवश्यक परेको बेलामा दिने, गरिबहरूलाई हेर्ने, दिनदुखीहरूलाई हेर्ने, अनाथहरूलाई, विधवाहरूको हेरचाह गर्ने, खाद्यान्नहरू दिने, ती सबै कुरा एकअर्काको आत्मिक सुधारको निम्ति। अनि सुसमाचार सुनाउने, नयाँ विश्वासीहरूलाई मण्डलीमा ल्याउने, त्यो पनि फलमा चाहिँ गनिन्छ। किनभने त्यही भन्नुभयो नि हैन, 16 पदमा, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेको, तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। के भन्नुभएको येशू ख्रीष्टले? फल फलाओ भनेको जाओ सुसमाचार सुनाउनु, अब म जाँदैछु पिताकोमा, सुसमाचार सुनाउनु जाओ, महान आज्ञा पालन गर, तिनीहरूलाई सिकाऊ, त्यो फल तिमीहरूले पाउँछौ र त्यो फल रहिरहन्छ। मलाई एकचोटि मेरो प्रोफेसरले भन्नुभएको थियो होइन, तपाईँले संसारमा जतिसुकै धन सम्पत्ति कमाउनुहोस् त्यो एक दिन नाश हुन्छ है। जतिसुकै कमाउनु, अरबपति खरबपति, बिल गेट्सको धन सम्पत्ति पनि एक दिन नाश हुन्छ अन्तको दिनमा। तर तपाईँले सुसमाचार सुनाउनु भएको विश्वासीलाई तपाईँले स्वर्गमा देख्नुभयो भने तपाईँलाई कति खुसी हुन्छ, तपाईँको मिसनको प्रतिफल तपाईँले देख्नुभयो भने। अनि त्यो विश्वासी कहिले नाश हुँदैन कि स्वर्गमा त्यो सधैँ रहिरहन्छ। भन्नुको मतलब के भन्नुभयो, तिमीहरूको काम कहिले पनि व्यर्थमा हुँदैन, नष्ट हुँदैन। तिमीहरूको फल के हो? रहिरहोस्, के अनन्तसम्म रहिरहन्छ त्यो विश्वासीको जीवन, हो कि होइन? त्यो तपाईँको कारणले भएको हो नि। भन्नुको मतलब ह्युमन स्पिकिङमा होइन, परमेश्वरको हो, तर तपाईँको पनि जिम्मेवारी छ नि त्यसमा हुनुमा, हो कि होइन? भनेपछि तपाईँको फल रहिरहेको रहेन, तपाईँको काम रहिरहेको रहेन। प्रकाशको पुस्तकमा के छ कि विश्वासीहरूको कामले पछ्याउनेछ, तपाईँको असल कामले तपाईँलाई पछ्याउने, त्यसको इनाम पाउँछ, त्यो काम पनि रहिरहन्छ, हो कि होइन? तपाईँको क्यारेक्टर पनि हो अर्को फल चाहिँ, तपाईँको आचरण, तपाईँ ज्योति जस्तो भएर बस्नु जिउनु भएको छ कि छैन, येशू ख्रीष्टको सुवासना छर्नु पनि फल हो। आचरण, क्रिस्चियन विश्वासले पैदा गर्ने आचरण, सृजना गर्ने, परमेश्वरलाई चिनाउने, परमेश्वरको स्वभावलाई आफ्नो व्यवहारद्वारा देखाउने, त्यो कुरा पनि फल हो। अर्को चाहिँ के हो फल? पश्चाताप पनि फल हो, हैन? मत्ती 3:8 यो फल फलाएन भने बन्चरो परिसकेको छ भन्ने हो नि, हैन? असल फल नफलाउने, त्यहाँ के को बारेमा भनेको छ यूहन्नाले? पश्चातापको बारेमा है, पश्चाताप। अनि सबैभन्दा अझ इन्ट्रेस्टिङ चाहिँ के हो? फल भनेको पवित्र आत्माको फल हो, हैन? प्रेम, शान्ति, हैन, धैर्य, हैन, असलपन, हैन, विश्वसनीयता, हैन, भलाइ, ती सबै पवित्र आत्माको फल, फलहरू होइन कि फल, हैन, चाहिँ हामीले चाहिँ त्यो फलमा चाहिँ पाउँछौँ। त्यही भएर येशू ख्रीष्टले यहाँ के भन्नुभयो? तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरे, जाऊ फल फलाऊ। है, यहाँ पाउँछौँ कि हामीले क्याल्भिनिस्टिक भर्स, हैन? किनभने यो वचनलाई हामीले अहिलेको जस्तो व्याख्या गऱ्यो भने त यहाँ त फेरि बाजियो नि, बाजेको छैन। क्या भन्नुभयो येशू ख्रीष्टले कि तिमीहरूले मलाई चुनेनौ रे के, मैले तिमीहरूलाई चुने। क्याल्भिनले त्यही भनेका थिए, हामीले चुन्न सक्दैनौँ, तर येशू ख्रीष्टले हामीलाई, किनभने उहाँ मानिसको पुत्र हराएकाहरूलाई खोज्न, हामीले खोज्दै गएका होइन येशू ख्रीष्टलाई, येशू ख्रीष्टले खोजेर आउनुभएको हो किन? ताकि हामीले फल फलाऊ। कसको महिमाको लागि? पिताको महिमाको लागि। इजरायलले त्यस्तो गर्नुपर्ने थियो, पिताको महिमाको लागि फल फलाउने, उनीहरू चुके। येशू ख्रीष्टले त्यो नयाँ इजरायल भएर फल फलाउनु, अब येशू ख्रीष्टका विश्वासीहरूलाई उहाँले नयाँ इजरायल घोषणा गर्दैछ। जे इजरायलले गर्न सकेन त्यो मिसन जुन इजरायलहरू फेल भए, त्यो मिसन अब मण्डलीलाई दिँदैछ, येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। जुन आदम र हवाले गुमाए त्यो महिमा, त्यो मिसनलाई पुनर्स्थापना गर्न परमेश्वरले इजरायलीहरूलाई दिनुभयो। इजरायलीहरूले पनि त्यो मिसनलाई पुरा गर्न सकेन। अब येशू ख्रीष्टले त्यसलाई पुरा गर्नुभयो र येशू ख्रीष्टले अब इजरायललाई होइन है, त्यो पुरानो इजरायललाई होइन, अब नयाँ इजरायल जो मण्डली हो त्यसलाई चाहिँ दिनुभयो र मण्डली फेल भएन। मण्डलीले त्यो मिसनलाई संसारभरि लगे। संसारभरि आज कति देशमा क्रिस्चियनिटी छ, कति मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरे, त्यो फल हो, त्यो रहिरहन्छ। अनि त्यसले के गर्छ? त्यो फलले पितालाई, किसानलाई एकदमै खुसी तुल्याउँछ, उहाँले त्यो फल खान सक्छ है। त्यसले पिता र पुत्रलाई एकदमै खुसी तुल्याउँछ र यो सबै कुरा उहाँले पवित्र आत्मा मार्फत चाहिँ गर्नुभयो र यो फल कहिले पनि नाश हुँदैन। त्यही भएर येशू ख्रीष्टले हाम्रो निम्ति यति आशिषको कुरा गर्नुभयो, हामीलाई त्यो फल फलाउनको निम्ति, जीवन दिनको निम्ति उहाँले आफू मर्नु पर्यो, हो कि होइन? उहाँको जुन रगत बग्यो नि, त्यो रगत भनेको थियो नि रुखको होइन, त्यो रगतले हामीलाई चाहिँ जीवन दियो।
त्यो रगतले गर्दाखेरि, त्यो रगत पिएर हामीले फल फलायौँ होइन। अस्ति पऱ्यो नि कि जसले मेरो रगत पिउँदैन त्यसमा जीवन हुँदैन, यही कुरा हो है। हामीले चाहिँ रगत पिएका छौँ उहाँको होइन, प्रभु भोजको सम्झनामा। अनि त्यो रगत पिएर हामी शक्तिशाली भएका छौँ। त्यो रगतले हाम्रो पाप क्षमा गरेको छ, त्यो रगतले हामीलाई धोइएको छ, त्यो रगतले हामीलाई फल फलाउनको निम्ति शक्ति साहस दिएको छ। अनि त्यो सबैको निम्ति हो, अनि पिताको त्यो महिमाको लागि हो। अझै यहाँ भन्नुपर्ने कुरा धेरै छन्, तर हामी अब यत्तिकै राखौँ, के अरे 10 पौने 11 हुन लागिसक्यो। तर हिजो कमल भाइले एउटा प्रश्न सोध्नुभएको छ, म त्यसको एन्सर दिन चाहन्छु। ठ्याक्कै मलाई राति आयो कि होइन, हरेक योहन्नाको महुमा अगाडि या पछाडि जहिले पनि के हुन्छ अरे, आश्चर्य कर्म हुन्छ नि, हो कि होइन? तर यो दाखको बोट महुँ र हिजोकोमा चाहिँ छैन होइन। बाटो सत्य र जीवन महुमा चाहिँ आश्चर्य कर्म छैन, तर छ रहेछ होइन। सबैभन्दा ठुलो आश्चर्य कर्म रहेछ, के हो त्यो चाहिँ? येशू ख्रीष्टको क्रुसको मृत्यु हो आश्चर्य कर्म। किनभने यो दुवैमा येशू ख्रीष्टको मृत्युसँग सम्बन्धित गरेको छ। यहाँ पनि प्राण दिने कुरा गरिएको छ कि छैन? पिताको आज्ञा पालन गर्न येशू ख्रीष्ट आउनुभएको हो किन? उहाँले पनि यहाँ प्राण दिने कुरा चाहिँ गर्दै हुनुहुन्छ होइन। पाप के भन्छ यहाँ येशू ख्रीष्टले प्राण दिने कुरा, अनि हिजो पनि प्राण दिने कुरा उहाँले गर्दै हुनुहुन्छ। त्यो हो सबैभन्दा ठुलो आश्चर्य कर्म। त्यही भनेपछि त्यसैले हरेक महुमा चाहिँ आश्चर्य कर्म छ भनेर चाहिँ हामीले यहाँ पाउँछौँ है। त्यही भएर येशू ख्रीष्टले यति ठुलो यथार्थ र गहिराईलाई यो कृषिको भाषामा उहाँले प्रस्तुत गर्नुभयो। मण्डली, पिता र विश्वासीहरूको सम्बन्धलाई यसरी चित्रण गर्नुभयो उहाँले कि साँच्चै नै हामी एकदमै आशिषित भएका छौँ र हामीले फलाउने फल चाहिँ सदैव रहिरहन्छ र त्यो फल येशू ख्रीष्टमा रहेर फलाउनुपर्छ, हाम्रो कुनै पनि घमण्ड छैन। त्यही भएर त्यो फल चाहिँ सुप्रिमली सबैभन्दा सर्वश्रेष्ठ रूपमा प्रेममा देखिनुपर्छ। प्रेम नै त्यो फलको कुने ढुङ्गा हो, प्रेमले नै त्यो फल फलाउन। किनभने परमेश्वरलाई हामीले प्रेम गरेकोले नै हामी मिसनमा जान्छौँ, मानिसहरूलाई हामीले प्रेम गरेको कारणले अतिथि सत्कार गर्छौँ, मानिसहरूलाई हामीले प्रेम गरेको कारणले नै सुसमाचार सुनाउँछौँ। सबै कुरा यहाँ प्रेमसँग जोडिनु भएको छ होइन। 13 पदमा आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन है। अघि भने नि आश्चर्य कर्म यही हो, 13 पदमा रहेछ है, प्राण अर्पण गर्ने क्रुसमा। त्यो प्रेम जुन येशू ख्रीष्टले हाम्रो लागि गर्नुभयो नि, जुन रगत बग्यो त्यो रगत हामीले पिएर फल फलायो नि, हो त्यो रगतको गवाही हो। अब त्यो प्रेम हामीले संसारभरि बाँड्नुपर्छ अनि त्यो प्रेमबाट नै हामीले फल फलाउनुपर्छ। ल, आजलाई यति राखौँ। तपाईँहरू सबैजनालाई धन्यवाद यतिका बेरसम्म रहनु भएको लागि, र म यो भिडियोलाई अपलोड गर्नेछु। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्।